आज राज्य र राजनीतिमा उपेक्षित मधेसी दलितको बारेमा चर्चा गर्नको लागि हामीसँग वक्ता भोला पासवानजी हुनुहुन्छ। उहाँ राइटर, उहाँ जर्नलिस्ट, उहाँ रिसर्चर र उहाँ एकदमै मधेसलाई र दलित समुदायलाई चाहिने व्यक्ति हुनुहुन्छ, किनभने आर्काइभल डकुमेन्टेसन नै एउटा यस्तो स्ट्रङ्गेस्ट टुल हुन्छ एभिडेन्स पोलिसी एडभोकेसी गर्नको लागि, जसमा चाहिँ एकदमै फ्रन्ट लाइनमा बसेर भोलाजीले काम गर्दै आइराख्नु भएको छ र आज हामी उहाँलाई नै सुन्नेछौँ। र त्यसभन्दा अगाडि चाहिँ हामी परिचयबाट सुरु गरौँ। मेरो नाम अञ्जली शाह, म भर्खरै नेपाल क्याम्पसबाट अध्ययनरत। अब हामी तपाईँले नै सुन्नेछौँ 20 मिनट जति, अनि त्यसपछि चाहिँ हामी अब साथीहरूको केही क्वेसन छ भने चाहिँ क्वेसनतिर पनि जान्छौँ र इन्टरेक्सन्सहरू गर्छौँ। र सुरुको 20-25 मिनट चाहिँ तपाईँले नै अब यो हजुरलाई कहाँबाट सुरु गर्न मन लाग्छ त्यसरी गर्दा हुन्छ।
हुन्छ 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 अञ्जलीजी, धेरै धेरै धन्यवाद। यो मधेस रिसर्च एन्ड लाइब्रेरीको टिमका साथीहरू यो लगभग 6-7 महिनादेखि मलाई यसमा साथीहरूले सम्पर्क गरिरहनु भएको थियो, आउनुपर्छ बोल्नुपर्छ, र मलाई पनि एकदमै मन लागिरहेको थियो, तर समयले साथ दिइरहेको थिएन। एकचोटि यो अवसरको लागि तपाईँहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। र आजको यो जुन विषय छ राज्य र राजनीतिमा उपेक्षित मधेसी दलित भनेर, अब यसको अलिकति चाहिँ कुरा गर्दाखेरि हामी यो पछिल्लो लगभग 70-80 वर्षको हामीले कुरा गऱ्यौँ भने यो 2007 साल पछिको यताको अलिकति कुरा गऱ्यौँ भने अलिकति सहभागिताको हिसाबले मधेसी दलितहरूको कुरा गर्दाखेरि जस्तै तपाईँको यो हनुमाननगरको जुन जेल ब्रेक जुन छ नि काण्ड, जयप्रकाश नारायण होइन, के अरे डाक्टर जयप्रकाश नारायणहरू होइन, राममनोहर लोहियाहरूलाई त्यो छुटाएको भारतीय स्वतन्त्रता सङ्ग्राममा तपाईँको यो बन्दी बनाएको समयमा त्यहाँ पनि त्यो मधेसी दलितहरूको सहभागिता देखिन्छ। अब 150 जनामाथि मुद्दा चलेको, त्यसमा 22 जना चाहिँ लगभग 2-2.5 वर्ष जति जेल बसेको थियो कि त्यो लङ टाइम जेल बस्नेमा त्यसमा 2 जना चाहिँ दलितहरू, मधेसी दलितहरू, र एकजना पहाडी दलित, एकजना मधेसी दलित, एकजना कृष्णवीर कामी जसको चाहिँ यो जेल बसाइकै क्रममा उहाँको मृत्यु भएको थियो त्यो जेल ब्रेकमा आरोपी त्यो जेल हुँदाखेरि, र अर्को एकजना किसन दुसाद हुनुहुन्थ्यो, उहाँ चाहिँ के भन्छ 2.5 वर्षपछि छुट्नुभयो। अनि त्यसपछि तपाईँको यो नेपाली कङ्ग्रेसको गठन भएपछि सुरुवाती दौरमै पनि मधेसी दलितहरूको सहभागिता देखिन्छ। तपाईँको यो सप्तरीको यो लालापट्टिको सोमनदास हरिजन होइन, त्यसपछि तपाईँको सप्तरीकै दुधेलाको तपाईँको यो झम्मन राम पासवान, उहाँहरू तपाईँको 2007 सालकै वरिपरिबाट तपाईँको काङ्ग्रेससँग चाहिँ निकट भएको देखिन्छ उहाँहरूको होइन। जसको एउटा चाहिँ इभिडेन्स चाहिँ के हो भने यो तराई कङ्ग्रेसको जुन गठन भएको थियो त्यो तराई कङ्ग्रेसको गठन हुँदाखेरि चाहिँ त्यो झम्मन राम पासवान चाहिँ के भन्छ त्यसको कोर टिममा थियो कि पदाधिकारीभित्रै हुनुहुन्थ्यो उहाँ होइन। यो कुराले के पुष्टि गर्छ भने मधेसी दलितहरू राजनीतिमा अलि सुरुदेखि नै कुनै न कुनै हिसाबले सहभागिता छ भन्ने कुरा एउटा मैले यो पोइन्ट तपाईँहरूलाई जस्ट भने कि मधेसी दलितहरूको सहभागिता सुरुदेखि नै छ, त्यहाँ आन्दोलनहरूमा मुभमेन्टहरूमा देखिन्छ। र तपाईँको 2011 सालमा यो सल्लाहकार परिषद जुन हुन्थ्यो अहिलेको राष्ट्रसभा, त्यतिखेर राजाले मनोनित गर्ने थियो, त्यसमा पनि ऐतिहासिक रूपमा हेर्दाखेरि दलित समुदायबाटै राज्यमा पुग्ने पहिलो मधेसी दलित, पोलिटिकल रूपमा है पुग्ने मधेसी दलित नै देखिन्छ, त्यो झम्मन राम नै पुग्यो हो कि 2011 सालमा। हिस्ट्री चाहिँ त्यो हो। तर त्यो तपाईँको यसो लेखनमा हेर्नुभयो भने सिँगै दलित आन्दोलनको किताब लेख्दाखेरि त्यो एउटा च्याप्टर पनि मधेसको हुँदैन थियो पहिले। अहिले त अब 1, 2, 4 पन्ना लेख्ने चलन सुरु भएको छ, तर तपाईँको सिँगो दलित आन्दोलनको कुरा लेख्दाखेरि यत्रो आन्दोलन भएको तपाईँको मधेसी दलितहरूको त्यो इतिहासमा देखिँदैन पुरानो किताबहरूमा। अर्को कुरा तपाईँको यो 2011 सालमै तपाईँको यो जब 2008-9 सालतिर जुन रौतहटबाट किसान आन्दोलन सुरु भएको थियो, त्यो किसान आन्दोलन सुरु भएको बखतमा यो सिराहाको यो कर्जनामा यो भखारी फोडो आन्दोलन त्यतिखेर त्यो तपाईँको चलिरहेको थियो, यो कागज च्यात्ने होइन, त्यस्तो त्यो आन्दोलन चाहिँ किसान आन्दोलनमा चाहिँ 2011 सालमै मुसहर समुदायको एकजना बहादुर सदाक चाहिँ प्रहरीको गोली लागेर त्यो आन्दोलनमा मृत्यु भएको छ। अब त्यत्रो आन्दोलनमा त्यो यसो हेर्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनकै उहाँ पहिलो या दोस्रो शहीद हो क्या त्यो खासमा।
तर उहाँ चाहिँ मधेसी दलित भएको कारणले गर्दाखेरि त्यो उहाँको चाहिँ हिस्ट्री कतै पढ्नु खोज्नुभयो भने त्यति धेरै लामो छैन। र यो कुरा मैले एउटा इन्टरभ्यू गर्ने क्रममा यो कृष्णराज वर्मासँग सोधेको थिएँ होइन, राजविराजमा म र श्यामचन्द्र यादव चाहिँ हामी एउटा इन्टरभ्यू गर्ने क्रममा मैले यो प्रश्न सोधेको थिएँ, किन तपाईँहरूले त्यो प्रहरीकै गोली लागेर आन्दोलनमै मृत्यु भएको बहादुर सदाको कुराहरूलाई बाहिर ल्याउन सक्नु भएन भनेर। उहाँहरूले त्यतिखेर त्यो कुरो रियलाइज गर्नुभएको थियो, हामीबाट चुक भयो, हामीले जसरी ल्याउनु पर्ने थियो एउटा आन्दोलनको व्यक्ति भनेर हामीले त्यसलाई एस्ट्याब्लिस गर्न सकेनौँ, मतलब त्यसलाई अलिकति बाहिर धेरै प्रचार प्रसारमा ल्याउन सकेनौँ। त्यसपछि यो 11 सालको कुरा भयो। यो त्यसपछि चाहिँ यो 2015 सालमै पनि पहिलो आम निर्वाचनमा थुप्रै दलितहरूले चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, जसमा त्यो तपाईँको झमनराम पनि हो, सोमनदास हरिजन पनि हो होइन, तपाईँको अरू लगायतका मान्छेहरू रौतहटतिर पनि तपाईँको यो दलितहरू त्यो टाइममा 2015 सालमा टिकट नपाउँदाखेरि स्वतन्त्र रूपमा उम्मेदवारी भनेको अहिले हामी कल्पना गर्छौँ, अहिलेको पोलिटिक्स अहिले तपाईँ हामीले हेर्दाखेरि त अहिले एउटा दलितलाई स्वीकार्न कति गाह्रो छ होइन, तर त्यतिखेर चाहिँ 2015 सालमा पनि प्रत्यक्षमा संसदमै चुनाव लडेको छ। र एउटा यो भर्खरै म अहिले यो विष्णुबहादुर मानन्धरको एउटा चाहिँ के भन्छ यो संस्मरण पढ्दै थिएँ। उहाँले के उल्लेख गर्नुभएको छ भने उहाँको पार्टीको एकजना कार्यकर्ताले त्यतिखेर चाहिँ के भन्छ त्यो टिकट नदिएपछि उहाँले त्यो आफ्नो पार्टीमा भोट हालेन कि, अनि त्यो उहाँले सगौरव त्यो नेता जाँदाखेरि उहाँ रौतहटमा उहाँले एकजना महिला हुनुहुन्छ, पासवानै हुनुहुन्छ, महिलाको नाम चाहिँ यो उहाँले चाहिँ के भन्नुभएको छ भने यो त्यो महिलाले उहाँलाई गएर के भन्नुभएको छ भने त्यो तपाईँको मैले तपाईँको पार्टीमा भोट दिइनँ भनेर। किन दिनु भएन भन्दाखेरि तपाईँहरूले हाम्रो चाहिँ यत्रो सङ्गठनमा लागेको व्यक्तिहरू दलित समुदायहरूले तपाईँहरूले समेट्नु भएन, उपेक्षा गर्नुभयो, त्यो भएर म पार्टीको भएर पनि मैले आफ्नो पार्टीमा भोट हालिनँ भनेर त्यो तपाईँको 2015 सालतिर पनि होइन त्यो तपाईँको यो लेभलको चेतना आएको त्यो देखिन्छ क्या त्यो। अनि त्यसपछि यो 2015 सालपछि 51 सालतिर पनि उहाँ विष्णुबहादुर मानन्धर आफै चाहिँ के भन्छ रौतहटमा चुनाव लड्नुभएको र त्यहाँ एकजना स्वतन्त्र उम्मेदवार एकजना दलित लड्दाखेरि उहाँले लेख्नु भएको छ कि त्यो स्वतन्त्र उम्मेदवारलाई बसाउनका लागि हुन्छ नि त्यो प्रलोभन दिएर कति प्रयास गरेको, तपाईँले पैसा दिन्छु तपाईँ बस्नुहोस् छोड्नुहोस् भन्दाखेरि पनि उहाँले नमानेको होइन। यो 51 सालको चुनाव उहाँले त्यहाँबाट लड्नुभएको भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। र त्यतिखेर पनि उहाँले त्यो यो एकदमै चाहिँ के भन्छ यो दलितहरू त्यतिखेर पनि एकदम जिद्दी आफ्नो अधिकारप्रति एकदमै कन्सस रहेको कुरो आयो। अब यता यसरी सरसर्ती हेर्दाखेरि 2046 सालको आन्दोलनपछि हुन त यहाँ म अघि हेर्दै थिएँ गेजको, त्यो त्यतिखेर पनि पञ्चायतहरूमा पनि अब त्यो गेजकै लिटरेचरमा पनि भेटिन्छ उहाँको यही रिपोर्टमा कि 12% जति 12-14% जति रिप्रेजेन्टेसन चाहिँ त्यतिखेर पनि थियो कि पञ्चायतमै पनि थियो दलितहरूको। त जहाँ जहाँ दलितहरूको सेटलमेन्ट अलिक बढी थियो त्यो बस्तीहरूबाट 12-14% सम्म देखिन्छ भनेर होइन दलितहरूको, मधेसी दलितहरूको भनेर उहाँले उल्लेख गर्नुभएको छ। यता चाहिँ 2046 सालपछिको यो भनौँ न यो पछिल्लो यो संसदीय चाहिँ चुनावहरूमा हेर्दाखेरि चाहिँ मधेसी दलितहरूको प्रतिनिधित्व चाहिँ देखिँदैन, दलितकै समग्रमा कमै देखिन्छ। मलाई लाग्छ 48 सालमा एकजना थियो, त्यसपछि त लगभग निलै थियो, 63 64 यो 64 पछि मात्रै हो। त्यसपछि चाहिँ तपाईँको दलितहरूले ऐतिहासिक रूपमा अलिकति बढी आएको र यो 64 सालको अन्तरिम संविधानमा 18 जना जुन मनोनित भएको थियो यता माओवादीबाट, त्यसमा चाहिँ मलाई लाग्छ त्यो असरफी सदा मुसहर समुदायको पहिलो सहभागिता थियो। र तपाईँको 2062 63को आन्दोलनपछि मधेस आन्दोलनपछि पहिलो पटक 601 जनामा 51 जना दलित र त्यसमा चाहिँ 15 जना मधेसी दलितहरूको सहभागिता थियो। त्यो नै मलाई लाग्छ सबैभन्दा ठुलो थियो। प्रतिशतको हिसाबले त समानुपातिक होइन, तर सङ्ख्याको हिसाबले चाहिँ अलिक त्यहाँबाट अलिकति सुरुवात भएको देखिन्छ। र त्यसपछि चाहिँ अब त्यतिखेर यो 2064को चुनावमा तपाईँको 58% चाहिँ समानुपातिकको थियो र 42% चाहिँ प्रत्यक्ष थियो। ओहो नमस्ते नमस्ते। अनि त्यो भएर त्यो अलिकति बढी थियो। अब यता जब त्यो सङ्ख्या संविधान सभामा मधेसी जनजाति होइन, आदिवासी जनजाति दलितहरूको जब सङ्ख्या बढेर आयो त्यसपछि त संविधान त अर्कै बन्नेवाला थियो। अब त्यो संविधान अर्कै बन्ने भएपछि त त्यो तपाईँको त्यो संविधान विघटन गरेर फेरि जब 70को चुनाव भयो त्यहाँ जस्ट उल्टो गरेर त्यो तपाईँको यो 58लाई 40 र 60 होइन, 60 चाहिँ के भन्छ प्रत्यक्ष, 40 चाहिँ समानुपातिक गरेपछि प्रतिनिधित्व एटोमेटिक घटि नै हाल्यो। त्यसपछि चाहिँ यो निरन्तर रूपमा चाहिँ के भन्छ घट्दो क्रममा छ दलितहरूको प्रतिनिधित्व। अब यो 74मा, त्यसपछि चाहिँ 74मा पनि अब 16 जना दलित हुनुहुन्थ्यो प्रतिनिधि सभामा, 175मा, त्यसमा एकजना मात्रै दलित हुनुहुन्थ्यो होइन, मधेसी दलित। अनि त्यसपछि अहिलेकोमा त अहिले 79मा पनि एकजना हुनुहुन्थ्यो। अहिले 82को अहिले लेटेस्ट चुनावमा त मधेसी दलितहरू शून्य नै छ। अब यो स्थानीय तहको प्रतिनिधित्व पनि एकदमै आधी जति चाहिँ के भन्छ घट्दो क्रममा छ। अघिल्लो पटक 74मा 6 जना मेयर थियो होइन टोटलमै, अहिले 3 जना छ। त्यो 3 जनामा एकजना मधेसी दलित हुनुहुन्छ होइन। वडा अध्यक्षहरू पनि लगभग अघिल्लो पटक लगभग चाहिँ के भन्छ 189 जना थियो, अहिले घटेर चाहिँ के भन्छ 149 भएको छ। र मधेसको त अझ 20-22 जना वडा अध्यक्ष 6743 वडाहरूमध्ये भनेको यो एकदमै प्रतिनिधित्व चाहिँ पालिका र प्रदेशमा पनि लगभग अघिल्लोमा 74मा 31 जना, अहिले 32 जनामा, त्यही टोटलमा हेर्दाखेरि मधेसी दलितको चाहिँ 7-8 जना, अघिल्लो पटक 7 जना थियो, अहिले 8 जना छ। त्यो भनेको तपाईँको राजनीतिमा यसो दलितहरूको सहभागिताको कुरा गर्दाखेरि पछिल्लो यो 4वटा इलेक्सन हेर्दाखेरि लगभग 85% जति पहाडी दलित होइन र 15% जति, 15देखि 20 होइन, धेरैमा 25%सम्म मधेसी दलितहरूको सहभागिता देखिन्छ। र जनसङ्ख्याको हिसाबले हेर्दाखेरि अब राज्यले रिकग्नाइज गरेको 13.4%मा 8.9% पहाडी दलित र 4.9% चाहिँ मधेसी दलितहरूको देखिन्छ। पोलिटिकल पार्टीहरूको यस्तो चाहिँ यो स्थिति छ। अब यो हेर्दाखेरि मैले अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड पनि जोडेँ, अहिलेको आउटपुट पनि भने यो यस्तो छ। यो यस्तो किन हुन्छ भन्दाखेरि यसको कारणहरू के हो भन्दाखेरि अब यो कारणहरूमा चाहिँ मेन चाहिँ कारण खोज्नुभन्दा पहिले यो मैले पहिले चाहिँ कारण त्यो रिजल्ट मात्रै हेर्थेँ, कति घट्यो कति बढ्यो। म आफै चाहिँ 69मा मेयरमा चुनाव लडेको थिएँ कि। म जब मेयरमा चुनाव लडेपछि त्यसपछि मलाई फिल भयो क्या, यो त यो राजनीति त यो खालि चाहिँ यो चुनावको परिणाम मात्रै तलमाथि गर्ने होइन क्या, त्यसलाई त प्रभाव पार्ने थुप्रै कुराहरू रहेछ क्या। त्यसमा एउटा मेजर कुरो मैले एकदम हाइलाइट गर्नुपर्ने कुरो चाहिँ मेन चाहिँ सहभागिता रहेछ क्या। सहभागिता, त्यसपछि प्रतिस्पर्धा, त्यसपछि मात्रै तेस्रो चरणमा मात्रै प्रतिनिधित्वको कुरा आउँछ। पहिले म चाहिँ प्रतिनिधित्वको मात्रै कुरा गर्थेँ होइन, यो चुनाव नलडुन्जेलसम्म मैले प्रतिनिधित्वको मात्रै कुरा हेर्थेँ कि रिजल्ट खै रिजल्ट खै के। तर त्यहाँ त 35% जति दलित समुदायको भित्र मुसहर समुदायको त 35%को त नागरिकतै छैन, ऊ त नागरिकै होइन, उसको भोटर लिस्टमा नामै छैन। अर्को कुरो जसको नागरिकता छ, नागरिकता भएका मध्येको पनि लगभग लगभग 15% जतिको भोटर लिस्टमा नाम छैन। त्यो भनेको एभरेजमा हेर्ने हो भने लगभग लगभग 20देखि 25%। अब यसको एभिडेन्स चाहिँ के हो भने मैले मेरो पालिकाको 12वटा वार्डमा आफै चाहिँ आफ्नो सेल्फ चाहिँ के भन्छ रिसर्च चाहिँ गरेको छु क्या यो हेर्नलाई। किनभने जब म चुनाव लड्ने बेलामा मैले चाहिँ यसो होमवर्क गरेँ, यसो हेर्दाखेरि 4000 जति मान्छेको भोटर लिस्टमा नाम थिएन कि, जसमा 1400 जतिको नागरिकतै थिएन, अरूको नागरिकता भएर पनि थिएन। त्यही भएर एकचोटि म पुरै हाउस होल्डै सर्वे गरेर एकचोटि हेरौँ न त के रहेछ भन्दाखेरि यो इभिडेन्स आएको हो कि मैले के भने सहभागिता महत्त्वपूर्ण कुरो रहेछ। त्यहाँ नागरिकता छैन, हाम्रो क्याम्पेन चाहिँ नागरिकता बन्नुमा हुनुपर्थ्यो कि पर्छ अहिले पनि। त्यसपछि जो भोटर लिस्ट नागरिकता छ तर कामको सिलसिलामा कहिले इन्डियामा काम गर्न जान्छ, कहिले विदेश यो साउदी काडीतिर जान्छ, कहिले आफ्नो इन्टरनल चाहिँ के भन्छ नेपालभित्रै चाहिँ काठमाडौँ होइन ठुलो सहरहरूमा काम गर्न जान्छ। जसले गर्दाखेरि यो भोटर जुन क्याम्पेनिङ छ, सरकारले जुन भोटर लिस्ट चाहिँ एक ठाउँबाट बनाउँछ, हुन त चुनावको टाइममा गाउँमा पनि लिएर जान्छ, त्यतिखेर पनि त्यो मान्छेहरू गाउँमा बसेका हुँदैन। त्यही भएर एउटा सहभागितामा मुख्य कुरो नागरिकता नहुनु, दोस्रो कुरो तपाईँको यो नागरिकता भए पनि त्यो समय अनुकूल नमिलेको कारण भोटर लिस्टमा मतदाता नामावलीमा नाम नहुनु महत्त्वपूर्ण रहेछ। अर्को कुरो चाहिँ यो मतदान केन्द्रहरू जुन छ नि त्यो पनि अपायक पर्ने क्या, या त्यो तपाईँको जहाँ छ। यो चोटिको एउटा म एकदम सानो इन्ट्रेस्टिङ कुरा गर्छु। एउटा सिङ्गो लगभग लगभग के निर्वाचनको कार्यविधिमा के रहेछ भने 1000 भन्दा बढी मतदाता भयो भने मतदान केन्द्र सेपरेट गर्न पाइन्छ के। अनि कञ्चनरूप नगरपालिकाको 9 नम्बर वार्डमा 2800 मतदाता थिए के। अनि 4वटा बस्ती, 4वटा दलित समुदायको टोलभित्र एउटा स्कुल भर्खरै त्यहाँ बन्यो, सबै वेल सबै म्यानेज छ त्यहाँ, मतदान केन्द्र राख्न सक्ने सबै पूर्वाधारहरू छ, बाउन्ड्री छ, स्कुल छ, स्पेस छ, सबै कुरो छ। वार्डले सिफारिस गर्यो तोकिएकै ठाउँमा त्यो टाइममा खोल्छ क्या, त्यो सबै कुरो गर्यो। तर त्यहाँ त्यो 1000मा एउटा मात्रै मतदान केन्द्र छ त्यो वार्डमा, 2800 मतदातामा 1000मा एउटा गर्न मिल्छ। अब त्यो यहाँ लगभग लगभग 1000-1200 मतदाता र 99% दलित समुदायको त्यहाँ एउटा मतदान केन्द्र बनाउन भन्दाखेरि वडाले सबै कुरो सिफारिस गरेर पनि त्यो जिल्लामा चाहिँ के भन्छ पोलिटिकल पार्टीको लिडरहरूले चाहिँ त्यसलाई विरोध गरिदिएर त्यो सबै त्यो कायम गर्नको लागि चाहिँ जिल्लामा एउटा कमिटी हुँदो रहेछ, निर्वाचन कार्यालय, त्यसपछि सिडिओको नेतृत्वमा अनि सबै पोलिटिकल पार्टीको जिल्ला तहको नेताहरू होइन।
नेता।
अब त्यो समितिले त्यहाँ कायमै हुन दिएन। त्यो किन कायम हुन दिएन भने त्यहाँ दलितहरूको बस्ती छ, 99%, 1200-1300 भोट छ। त्यो भोट त त्यो तपाईँको एक ठाउँमा गयो भने त त्यो त वार्डको त पुरै के नगरपालिकाको रिजल्ट अर्कै बनाइदिन्छ भनेर त्यो विरोध नगर्नु पर्ने, त्यो नियमले मिल्नु पर्ने त्यो हुन दिएन क्या। यो लेटेस्ट भर्खरको यो 82को अहिलेको भर्खर चुनाव अगाडि त्योभन्दा मैले सहभागिताको कुरोमा त्यसले कति फरक पार्छ भन्ने कुरो। तर यो कुरोहरू हामीसँग कसैले हेर्छौँ त, यो त म चुनाव लडेको कारणले मैले यति मसिनो गरी हेरेको छु नि, तर यो इस्यु हो, यो सवाल हो, यसलाई यो एङ्गलबाट सीमाङ्कित समुदायको दृष्टिकोणबाट सहभागिता भन्ने कुरोलाई कसरी हेर्ने भन्ने कुरोमा यतातर्फबाट चाहिँ छलफलै भएको छैन। यो एउटा कुरो मेजर। दोस्रो कुरो मैले भने प्रतिस्पर्धा। अब प्रतिस्पर्धामा दलितहरूले टिकट पाउँदैन, अरू ठुलै मान्छेहरूले पनि पाउँदैन, त्यसमा त दलितहरूको त कुरै भएन होइन। दलितहरूले टिकट नपाइसकेपछि स्वाभाविकै हो त्यो प्रतिनिधित्व कम हुन्छ। र टिकट त अब फेरि अर्थसँग जोडिएको छ कुरो, चुनाव चाहिँ के भन्छ निर्वाचन महँगो छ, तपाईँ हामी सबैले जानिरहेछौँ। दलित समुदायकोले तपाईँको पैसा खर्च गर्न सक्दैन, यिनीहरू जित्दैन, जित्न सक्दैन भन्ने लाइनबाट कुरा गर्छ। अब यो चोटिको चुनावमा अब पार्टीको नाम नभनौँ, तर यो तपाईँको टिकट किन्दाखेरि पनि पैसा कसको चल्छ भन्ने कुरो आयो। सेम पैसा एउटा 40 लाख रुपियाँ एउटा दलितले पनि टिकट किन्छु भन्दाखेरि पनि यो भर्खरैको यो प्रतिनिधि सभा निर्वाचनमा त्यो दलितको भन्दा 5 लाख कम यदि कुनै चाहिँ के भन्छ मधेसको सोकल्ड अप्पर कास्टले दियो भने त्यो 35 लाखले पाउनेले टिकट पाए क्या र चुनाव पनि जित्यो। त्यो के भन्दाखेरि त्यो संरचनागत लाभ चाहिँ उसको मान्छेहरू छ त्यहाँ त्यो संरचनाभित्र पार्टीभित्र, त्यो भएर पैसा पनि चल्छ कि चल्दैन भन्ने कुरो हो क्या। कोही दलितले म पैसै दिएर किन्छु म पनि सक्षम छु भने पनि त्यहाँ नचल्ने स्थिति चाहिँ छ। त्यो प्र्याक्टिकली चाहिँ के भन्छ फिल्डमा देखिएको कुरा यो हो। त्यही भएर यो दोस्रो कुरा मैले के भने प्रतिस्पर्धामा तपाईँको पोलिटिकल पार्टीको सेन्ट्रल कमिटीको अहिले टोटलमा 6-7 वटा दल जो मेजर अहिले तपाईँको संसदमा जसले भनौँ न जसको चाहिँ के भन्छ थ्रेसहोल्ड कटेको छ 6वटा दलको हेर्नुभयो भने 6वटा दलमा चाहिँ तपाईँको एमालेमा 2 जना केन्द्रीय सदस्य छ होइन, 309 जना हो क्यारे। अनि त्यसपछि चाहिँ माओवादीमा छ, त्यसबाहेक त काङ्ग्रेस जस्तो यत्रो पुरानो पार्टीमा एकजना मधेसी दलितको प्रतिनिधित्व छैन। रासापा यत्रो परिवर्तनको नाउँमा मधेसबाट भोट सोहोरेर लिएको पार्टीमा एकजना मधेसी दलितको सेन्ट्रल कमिटीमा सहभागिता छैन होइन। त्यो भन्दाखेरि के भन्दाखेरि पोलिटिकल पार्टीमा दलितहरू मधेसी दलितको दलितकै समग्रमा कम छ र अझ मधेसी दलितहरूको चाहिँ एकदमै कम प्रतिनिधित्व भएको कारणले गर्दाखेरि त्यो टिकट वितरणमा चाहिँ एकदमै तपाईँको गाह्रो छ। अब यो प्रतिनिधित्वको कुरो यो दुईटा कुरा नभइसकेपछि त ओभरअलमा रिजल्ट त आउटपुट त आउने भनेको त त्यहाँ रिजल्टमा हो। रिजल्ट चाहिँ मैले अघि नै भनिहालेँ कि तपाईँको प्रतिनिधि सभा त अहिले तपाईँको मधेसी दलित विहीनै छ होइन। मधेस प्रदेशकै कुरा गर्ने हो भने 108 जना 107 जना सांसदमा तपाईँको एकजना प्रत्यक्ष जित्नु भएको छ 64वटा निर्वाचन क्षेत्रमा होइन। मलाई लाग्छ त्यो 330 मध्ये एकजना हो मधेसी दलित प्रत्यक्ष जितेको। त्यसपछि 7 जना चाहिँ समानुपातिकबाट आएको छ। त्यो भनेको टोटलमा पनि त्यो तपाईँको 6% एराउन्डमा छ कि, जबकि मधेस प्रदेशमा त एटलिस्ट 18% जति जनसङ्ख्या दलितहरूको त्यहाँ देखिन्छ। अब त्यो यी सबै कुरा हेर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा मैले के भन्न यहाँ छुटाएँ भने यो मधेस आन्दोलनमा पनि मधेसी दलितहरूको एकदमै उत्साहजनक समानुपातिक सहभागिता र बलिदानी पनि समानुपातिक छ है। त्यहाँ पनि 11 जना मधेसी दलितहरूले शहादत दिएका छ। तर एज अ होल चाहिँ त्यसको आउटपुट जुन राज्यबाट एउटा आन्दोलन काठमाडौँको सत्तासँग मधेस केन्द्रित दलहरूले लडिसकेपछि त्यहाँबाट प्राप्त उपलब्धिको जुन सेयरिङ छ त्यो तल जाँदाखेरि त्यो चाहिँ फेरि समानुपातिक छैन है, त्यो देखिन्छ होइन। त्यो चाहिँ यो पोलिटिकल पार्टिसिपेसनको कुरामा पनि, त्यो प्रतिनिधित्वको कुरामा पनि देखिन्छ, पोलिटिकल पार्टीभित्रको इन्टरनल चाहिँ के भन्छ तपाईँको उसमा पनि देखिन्छ, त्यो समावेशितामा पनि देखिन्छ। त्यस्तो चाहिँ एकदमै फ्लेक्सिबल भएर लगेको छैन दलहरूले होइन। मधेस केन्द्रितै दलहरूले जसले मधेसकै नाममा अलिकति चाहिँ के भन्छ भोट लिएर राजनीति गरे, ती दलहरूमा पनि अलिकति त्यो फराकिलो मन छैन क्या त्यहाँ, त्यो देखिएन। यो 20 वर्षको यो पोलिटिकल पार्टी सिस्टममा त्यो चाहिँ एउटा त्यो मधेसी पनि मधेसी पार्टीहरू पनि मधेसी दलितसँग त्यति चाहिँ के भन्छ फेमिलियर छैन। जसरी काठमाडौँको राजसत्ताले मधेसी दलितलाई हेर्ने र दलितभित्र मधेसीलाई हेर्ने दृष्टिकोण छ, त्योभन्दा धेरै ठुलो फरक चाहिँ के भन्छ मधेस केन्द्रित आश्रित दलहरूले पनि त्यहाँभित्रको फेरि दलितहरूलाई हेर्दैन भन्ने कुरा हो। र यी सबै कुराहरू अहिले चाहिँ के भन्छ यो चलिरहँदाखेरि अब अहिले संविधान संशोधनका कुराहरू भइरहेछ होइन। र अर्को एउटा कुरा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई बताउँछु, यो कार्यपालिकाको जुन निर्वाचन हुन्छ नि, मैले त तपाईँहरूलाई लगभग सबै भने प्रदेश प्रतिनिधि कार्यपालिकाको चुनावमा मधेसमा इन्ट्रेस्टिङ डाटा छ। त्यो के छ भने कार्यपालिकाको चुनावमा दलित वा अल्पसङ्ख्यक भनेर 3 जना चुनाव हुन्छ क्या पछि होइन। त्यो नगरपालिकामा गाउँपालिकामा 2 जना। अब त्यो हाम्रो नगरपालिका गाउँपालिका गरेर त्यो टोटलमा पालिका 136 हो मधेस प्रदेशको होइन, 59 र 75 होला। अब त्यो यसो एक एकजना गरे पनि 136 जना हुन्छ क्या, तर तपाईँको 88 जना मात्रै कार्यपालिका सदस्य। त्यो किन भन्दाखेरि त्यसमा मैले एउटा अध्ययन गरेँ, त्यो दलित वा अल्पसङ्ख्यक भनेपछि त्यो वा शब्द राखिदिएपछि अल्पसङ्ख्यक चाहिँ के भन्छ तपाईँको सबै त्यो कोटामा जाने, त्यो 5 लाख 10 लाख चन्दा दिने मेयर जो चुनाव लड्छ होइन त्यसलाई चन्दा दिने या पैसै दिने, र त्यो चाहिँ के भन्छ अल्पसङ्ख्यकको नाउँमा एकदमै धनाढ्यहरू होइन। अल्पसङ्ख्यकको फेरि परिभाषा अर्कै छ, तर एउटा परिभाषा मात्रै लागू भइरहेछ होइन, धार्मिक रूपमा, अरू हिसाबले, सामाजिक रूपमा र जनसङ्ख्याको हिसाबले 3टा आधार भनेको छ अल्पसङ्ख्यकको लागि। तर हाम्रो सरकारले चाहिँ अहिले अल्पसङ्ख्यक भनेको 0.5% भन्दा कम पपुलेसन भएकोले अल्पसङ्ख्यक भन्थ्यो कि धार्मिक या सामाजिक रूपमा पछाडि परेको कुरालाई चाहिँ काउन्टै गरेको छैन, जसले गर्दाखेरि त्यो तपाईँको अल्पसङ्ख्यकमा पनि हिजो जो लामो समयदेखि राजनीतिमा पहुँच र कब्जा जमाएर बसेका जाति समुदायहरू हुनुहुन्थ्यो, उहाँहरू नै आज चाहिँ फेरि तपाईँको त्यो त्यसमा पनि आएको, जसले गर्दाखेरि मधेस प्रदेशमा 136 हुनुपर्नेमा कम्तीमा 88 मात्रै भएको, नत्र हुन त त्यहाँ 150 भन्दा बढी हुनुपर्ने रेगुलर यदि गऱ्यो भने होइन। त्यो भएर यो कुराहरू छ। अब यसलाई चाहिँ यो अहिलेको यो संविधानको जुन बहसको विषय छ या निर्वाचन ऐनको अस्ति भर्खरै चाहिँ के भन्छ संशोधन पारित गरिहाल्यो होइन। हामीले कति कुरा उठाइरहेको छौँ, कोर्टमै पनि चाहिँ 74मै म सहित रक्षारामजीहरूले त्यहाँ हालेका छौँ होइन। यो पटक पनि हाल्यौँ, 79मा पनि हालेको छ कि मधेसी दलितलाई सेपरेट गर्नुपर्छ कोटा। मधेसी दलितको सेपरेट नगरिकन चाहिँ तपाईँको दलितहरूको प्रतिनिधित्व, मधेसी दलितहरूको प्रतिनिधित्व समानुपातिक हुँदैन। तर यो कोर्टले चाहिँ 2074देखि 10 वर्षदेखि यसलाई अल्झाइदिइरहेछ, कहिले आदेश दिने कहिले यो गर्ने ऊ गर्ने भन्ने नाममा टारिरहेको छ, यसलाई एक्ज्याक्टली चाहिँ यो गर्नुपर्छ भनेर एउटा निर्देशात्मक आदेश जुन छ त्यो दिएको छैन। तर यी तथ्य तथ्याङ्क सबैले चाहिँ त्यो कुरालाई पुष्टि गर्छ। त्यो नभइकन हुँदैन। लोकसेवाको पनि छुट्टै मैले हेरेको छु, तपाईँहरूले पढ्नुभयो होला। मैले 10 वर्षको एनालाइसिस गरेर को गयो भनेर हेर्दाखेरि पनि त्यो जानेवाला छैन। अस्ति 2 दिन अगाडि त मैले त्यो सफाइ कर्मचारीको पनि डेटा मैले हेरेर त्यो एनालाइसिस गरेको थिएँ। त्यो सफाइ कर्मचारीमा पनि त्यो तपाईँको खसारेकै वर्चस्व रहेको देखियो, 50% भन्दा उहाँहरू नै जाने। त्यो मेहतर जसलाई विगतमा परम्परा भनेर जसलाई बाध्य पारे त्यो काम गर्नलाई, आज त्यो चाहिँ के भन्छ जब रोजगारीसँग जोडिएपछि चाहिँ त्यो कोटा पनि कसले खाँदा रहेछ भन्दाखेरि खसाडले 50%। त्यसको स्टोरी पनि 2 दिन अगाडि मैले लेखेको थिएँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यी सबै कुरा भनिरहँदाखेरि अहिलेको अब यो संविधान संशोधन या अहिले जति पनि ऐनहरू अब बन्दैवाला छ, अब यहाँ तपाईँहरू धेरै यहाँ साथीहरू लको स्टुडेन्ट होइन, ग्रेजुएट गर्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो विषयलाई अलिकति यो कानुनी रूपमा अलिकति यताबाट पनि तपाईँहरूको पनि साथ र सहयोग छ। अलिक कानुनी लडाइँलाई अलिकति सिलसिलावार हिसाबले अलिकति अगाडि बढाउनु पर्ने देखिन्छ। यसलाई चाहिँ के भन्छ, कसरी यो ल मेकिङ प्रोसेसमा कानुन निर्माणको जुन यो ऐनहरू बन्ने क्रममा छ या जुन संशोधनको क्रममा छ, शिक्षा ऐन, निजामती ऐन लगायत महत्त्वपूर्ण ऐनहरू जुन बन्दैछ त्यसमा मधेसी दलितको पर्सपेक्टिभबाट कसरी चाहिँ के भन्छ प्रतिनिधित्व सुनिश्चित हुन्छ, त्यो कुरामा तपाईँहरूको पनि महत्त्वपूर्ण, यहाँ जति युथ साथीहरू हुनुहुन्छ तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। र अझ ल ब्याकग्राउन्डका साथीहरूलाई त म एक दुईवटा अरू स्टोरीहरू पनि छ, जस्तै त्यो तपाईँको मधेस प्रदेशमा तपाईँको आवासमै विभेद छ, गैर दलितहरूको घर बन्दाखेरि 5,60,000, सेम घर चाहिँ दलितहरूको बन्दाखेरि 3,50,000। यो त एकदमै देखिने गरी विभेद हो क्या, कानुन बनाएर गरिने विभेद हो क्या यो, होइन? दलित सशक्तिकरण ऐन पास गरेको छ मधेस प्रदेश सरकारले, त्यही प्रदेशमा तपाईँको विपन्नको घर बनाउन, विपन्न गैर दलितको घर बनाउन 5,60,000, विपन्न दलितको घर बनाउन डोम र मुसहर समुदायले प्राथमिकता दिएछ, त्यसको घर बनाउन 3,50,000। के रड सिमेन्ट होइन छड उसको लागि चाहिँ कममा दिन्छ, कस्तो क्या यो होइन? तर यस्तो भइरहेछ। अब तपाईँहरू कानुनको विद्यार्थी, यस्तोमा पनि पब्लिक चाहिँ के भन्छ इन्ट्रेस्टको, पब्लिक सरोकारको विषय हो नि त। यसमा तपाईँहरूले पनि अब हाल्नु पऱ्यो, पेटेन्ट गर्नु पऱ्यो मुद्दा होइन? यो त देखिने गरी विभेद हो, कानुन बनाएर विभेद गर्ने विभेदहरू हो। मोटामोटी यही छ। र यसमा चाहिँ अब तपाईँहरूको थप प्रश्नहरू आयो भने म दोस्रो चरणमा चाहिँ छलफल अगाडि बढाउँछु। धन्यवाद।
Thank you sir. पक्कै पनि धेरै कुराहरू छन् जुन चाहिँ आँखाले देख्दाखेरि पनि त्यो विभेद हो जस्तो देखिँदैन जबसम्म त्यसलाई कसैले कोट्याइदिँदैन। हाम्रो साथीहरू कसैको केही क्वेसनहरू छ अथवा केही रिफ्लेक्सन अनि यसमा झन् डिस्कसन हुनुपर्ने?
म थोरै भने है, मैले चाहिँ कहाँ जोड्न खोजेँ भन्दा भर्खरै निर्वाचन आयोगले यो संविधान संशोधन बहसपत्र कार्यदल बनेको छ, त्यसलाई सुझाव पठाएको छ, निम्न कुराहरू निर्वाचन सम्बन्धी संशोधन गर्नुपर्ने हुन्छ भनेर। अनि त्यसमा मैले देखिरहँदा निर्वाचनको सवालमा तिनै तहको विधायिकाको सवालमा एकदम बेग्लै नराम्रो तरिकाले सुझाव दिएको छ। त्यसमा के छ भन्दा पहिलो कुरा त यो प्रतिनिधि सभामा जुन 275 जना छ त्यसमा 105 जना पुर्याउने, अनि त्यसमा पनि जिल्लालाई हिसाब लिएर प्रत्यक्षमा 77 जना र समानुपातिकमा 28 जना लग्ने है। त्यसपछि राष्ट्रिय सभामा 28 + 2 गरेर 30 जना त्यस्तै हुनुपर्छ। अनि त्यसपछि प्रदेशमा समानुपातिक हटाइदिने, अनि स्थानीय तहमा जो 4 जना सदस्य हुन्थ्यो त्यो 4 जना सदस्यमध्ये 2 जना सदस्य राख्ने र 1 जना चाहिँ कन्फर्म महिला गर्ने भन्ने व्यवस्था राखेको छ। यसबाट जो दलित महिला वडा सदस्य जो हुन्थ्यो एकजना प्रत्येक वार्डमा सदस्यको रूपमा प्रतिनिधित्व घट्ने भयो। हुन त अब वडा अध्यक्षमै पनि राख्नै पर्छ भनेर गर्दा हुन्थ्यो, तर त्यो गरेन। झन् के गर्यो भन्दा महिला वडा सदस्यलाई आउट अनि महिला मात्र राखिदियो। भनेपछि जो कथित उच्च जातीय समुदाय छ त्यही समुदायको महिला जाने भयो, अनि जो कथित पछाडि परेका तल्लो जात वा पछाडि पारिएका समुदायको महिलाहरू चाहिँ नपर्ने भयो क्या। अनि सदस्यमा पनि त्यस्तै अवस्था छ।
कथित माथिल्लो जातको मात्रै पर्ने भयो। अनि निर्वाचन प्रदेश सभामा पनि समानुपातिक नभएपछि त अब धेरै खेल हुन्छ, पैसाको के खेल हुन्छ, जातीय जनसङ्ख्याको लगायत लगायत खेल हुन्छ, त्यहाँ पनि आउट भयो। अनि त्यसपछि यो प्रतिनिधि सभामा पनि अब 28 जना छ भने कतिजना चाहिँ देला, त्यसमा पनि मधेसी दलित भनेर छुट्टै नछुट्याएपछि त्यो पनि नपर्ने भयो होइन। अब चाहिँ तपाईँ त अध्ययन गरिराख्नु भएको छ, यसमा प्रतिनिधित्वमा चाहिँ अब एउटा तपाईँ कर्मचारीहरूमा यति पर्सेन्ट दिनुपर्छ भनेर छुट्याइदियो भने सकिगयो, त्यो पास मार्क ल्याउनेहरू आउने सम्भावना हुन्छ। तर राजनीतिको सवालमा जहाँ गएर मुख्य रूपमा आवाज उठाउने वा सबै कुराको जडा जहाँ बाँधिन्छ त्यहीँ गएर यस्तो घुमाउरो तरिकाले बाँधिदिने हो भने वा बाटो बन्द गरिदिने हो भने त अब दलित सशक्तिकरण भनौँ या दलितलाई अगाडि ल्याउने कुरा वा विभेद अन्त्यको कुराहरू त त्यो भनाइ बाहेक त केही हुँदैन। यहाँ चाहिँ निर्वाचनको सवालमा चाहिँ तपाईँ अध्ययन गरिरहँदाखेरि के कस्तो व्यवस्था गर्दा चाहिँ मधेसी दलित लगायत पछाडि परेका समुदायहरूलाई सजिलो हुन्छ?
हुन्छ, उहाँको जवाब दिन्छु अनि अर्को प्रश्न दिन्छु है। एकदमै धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो र तपाईँले मैले यो तपाईँले भनेको कुरो चाहिँ मैले यो चुनाव हुनुभन्दा मेरो 4वटा स्टोरी थियो इलेक्सन रिलेटेड, त्यो हेर्नुभएको थियो कि थिएन, भूगोल ठग्ने राजनीति भनेर। अहिले जुन तपाईँको 77 जिल्लाको मैले 165वटा निर्वाचन क्षेत्र जुन छ त्यहाँ जनसङ्ख्या कति छ र मतदाता कति छ र कुन क्षेत्रमा कति चाहिँ के भन्छ कसरी डिस्ट्रिब्युसन भएको छ, एकदमै महत्त्वपूर्ण कुरा हो। मैले भनेको छु संविधानमै लेखेको छ कि 20 वर्षमा मात्रै पुनरावलोकन हुन्छ क्या निर्वाचन क्षेत्र। मैले भनेको छु 15 वर्ष थेग्न सक्छ त मधेसले, त्यति चाहिँ यहाँको जनताले त्यति धैर्यता गर्न सक्छ? एउटा सांसद चाहिँ के भन्छ 5,000मा हुने, अर्को चाहिँ 1,68,000 1,95,000मा मधेसले चाहिँ सांसद पाउने। अर्को कुरो इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने अब त्यो राजसत्तालाई मन पर्दैन मैले लेखेको कुराहरू, त्यो खासमा त्यो भूगोल त्यो कर्णालीलाई पनि सुदूरपश्चिमलाई पनि ठग्या हो क्या। उदाहरण दिन्छु म, काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा मतदाता भनेको 7 लाख मात्रै हो नि, 7,07,000, जबकि अब कर्णालीमा चाहिँ 7,37,000 हो। त्यहाँबाट कतिजना सांसद आउँछ त? काठमाडौँमा 40-50 हजारमा एभरेजमा सांसद बन्छ होइन। तर त्यो कर्णालीमा जसको नाउँमा ठग्या छ यहाँको शासकहरूले, होइन होइन भूगोललाई पनि दिनुपर्छ, तर त्यो 7,37,000 मतदाता भएको कर्णाली प्रदेशभन्दा काठमाडौँ जिल्लाले धेरै प्रतिनिधित्व पाएको छ। त्यहाँ 16 छ भने यहाँ चाहिँ 28 हो, 26 हो कि 28 जना छ क्या यहाँ काठमाडौँको 10वटा यो निर्वाचन क्षेत्रबाट र समानुपातिक जोडेर यहाँ मात्रै होइन 28वटा सांसद हुने। अनि सिङ्गो चाहिँ एउटा प्रदेशमा जुन प्रदेशको नाउँमा यहाँ काठमाडौँको शासकहरूले मधेसलाई सधैँ बार्गेनिङ गर्छ, भूगोल है जनसङ्ख्या मात्र होइन भूगोल छ भनेर, मैले त्यो विषयमा विस्तृत रूपमा लेखेको छु। यो विषयमा त गम्भीर कुरो गर्नै पर्छ र यो तपाईँको निर्वाचन आयोगले जुन प्रस्ताव गरेको हिजो जुन समाचार आएको छ एकदमै यो खेदपूर्ण छ कि 77 जिल्लालाई 77वटा निर्वाचन क्षेत्र बनाउने, त्यो त बिल्कुलै 10 लाख एउटा जिल्लामा जनसङ्ख्या छ, त्यहाँ एउटा सांसद अनि 10-12 हजार जनसङ्ख्या भएकोलाई एउटा बनाउने, यो एकदम धेरै सिरियस कुरो हो। तर हाम्रो अहिलेको यो साथीहरूले होइन, हामीले त सुझाव दिने कुरोमा त हामी त म त यो निर्वाचन हुनुभन्दा पहिले मैले सुझाव दिइसकेको छु के 15 वर्ष मधेसी जनजाति होइन थारूले यो इन्तजार गर्न सक्छ कि सक्दैन, किनभने यो संशोधनमै संविधानै संशोधन गर्ने कुरा हो। अझ तपाईँहरू कानुनको विद्यार्थी हुनुहुन्छ, यो संविधानैमै त्यो 10 वर्षमा संशोधन गर्नुपर्ने थियो नि त। जनगणनाको चाहिँ 10 वर्षमा गर्ने, अनि त्यो चाहिँ के भन्छ तपाईँको निर्वाचन क्षेत्र चाहिँ 20 वर्षमा गर्ने भन्ने के हिसाबले राखेको भन्ने कुरो संविधानमा त्यो तपाईँ सबैलाई विस्तृत जानकारी छ। र यसमा मेरो दुईवटा आर्टिकल छ, त्यो दुइटै तपाईँहरूलाई पढ्न आग्रह गर्छु। र यसमा त्यो कदापि यो राम्रो होइन, यो एकदमै खेदपूर्ण हो, यसलाई त खेदै प्रकट गर्नुपर्छ यो पुरै। यसको लागि मधेस सिङ्गो तपाईँको आदिवासी जनजाति लगायत जति उत्पीडित क्षेत्र छ त्यो सबै तयार हुनुपर्छ र त्यसमा कर्णाली र सुदूरपश्चिम पनि लड्नुपर्छ। उहाँहरूलाई पनि हेराएर त काठमाडौँमा खाइरहेछ नि त, किन चाहिँ के भन्छ मधेसमा 13 लाख चाहिँ के भन्छ 13,08,000 भोट आउँदाखेरि 7 जना सांसद भयो र यहाँ 3,28,000 भोट आउँदाखेरि यहाँ 13 जना सांसद कुन आधारमा बनायो रासपाले? यो प्रश्न गर्ने कि नगर्ने? भोट कहाँको लिने, सांसद कहाँ बनाउने, अनि त्यसमा पनि चुप लागेर बस्ने? अनि यो चुप्पीले चाहिँ आगामी दिनमा यी यस्तै यस्तै निर्वाचन आयोगको गैर संवैधानिक होइन कुराहरू चाहिँ एकदमै अन्यायपूर्ण कुराहरू चाहिँ पास हुने पनि बेर छैन यदि आन्दोलन भएन भने। त्यही भएर अब यो संविधान संशोधनको बहस या अहिले जुन ऐन कानुनहरू परिवर्तनको कुरा छ त्यसमा चाहिँ सीमान्तकृत समुदाय, त्यसमा दलित मात्रै आउँदैन है, मधेसी दलितको मात्रै कुरा होइन, यसमा थारू पनि ठगिन्छ, आदिवासी जनजाति पनि ठगिन्छ, मधेसी पनि ठगिन्छ होइन, भूगोलको हिसाबले सुदूरपश्चिम र कर्णाली पनि ठगिन्छ। यी सबै चाहिँ चनाखो भएर एकदम मसिनो मसिनो गरी हेर्नुपर्छ र यसमा यदि चाहिँ अन्याय गर्न खोज्यो भने या ब्याक हुन खोज्यो भने यसमा चाहिँ प्रतिरोध गर्नुपर्छ भन्ने मेरो कुरा हो र म त यसमा लागिरहेको छु। धन्यवाद।
अरू के क्वेसन?
ई जे उपेक्षित जे दलित छै राज्य या राजनीतिमे, जे अपने हिस्ट्री सेहो सुनौलियै, तऽ ई 70 वर्षके अपने हिस्ट्री सुनौलियै कि 70 वर्ष पहिनहि से दलित सब पार्टिसिपेट करि रहल छै पोलिटिकल इस्यू सबमे।
जी।
ई देखाबि रहल छै जे दलित सब अपन राइटके लेल कॉन्सियस छै। ई होइतो होइमे अहाँके जेना मधेशके बात करबै तऽ मधेशो अहाँके 70 वर्ष पहिने वेदानन्द झा लसँ शुरू केलकै तऽ अखन तक एलै। तऽ ई सब एहि दुइटामे की फरक देखेलै तऽ मधेशके जे आन्दोलन सब भेलै अहाँके ओ पोलिटिकल रूपमे तहिएसँ 2008 सालसँ ऑर्गेनाइज रूपमे पोलिटिकल रूपमे भऽ कऽ एलै। तकर फलस्वरूप अहाँके ई 63के जे मधेश विद्रोह भेलै ओहिके जगपर कुछ उपलब्धि सब हासिल भेलै। तऽ ई दलितके जे एकटा सवाल छै जकर जनसङ्ख्या बहुत छै मधेशके कॉन्टेक्स्टमे, तऽ झन् अहाँके मधेश प्रदेशेमे 18% छै। एहन कन्डिसनमे पोलिटिकल अर्गनाइजेसन केला नहि बनि रहल छै दलित सबके? जेना दोसर पोलिटिकल पार्टीमे जाकऽ तऽ कुछ रिप्रेजेन्टेसनके मात्रै बात करबै, होलसेल जे होलिस्टिक अप्रोचमे पोलिटिकल जे उपलब्धि सब हेतै, पोलिटिकल शेयरिंग सब होतै, से तऽ नहि होतै। तऽ दलित सबके एकटा छुट्टे अर्गनाइजेसन के सशक्त रूपमे बनि रहल छै, जकर इंडियामे देखल गेलै अहाँके एक छै ने मायावती के छै
मायावती रामविलास पासवान
जी। तऽ ओ एहन रूपमे ये कैला नहि पोलिटिकल पार्टी कैला नहि आबि रहल छै एकटा सशक्त रूपमे, एहिके कारण की देख रहल छी अपने?
जी धन्यवाद। यसको मुख्य कारण के हो भने नि, मधेसमा पनि दलितहरूको आफ्नै पोलिटिकल आइडेन्टिटी बोकेको पार्टी बनेको पनि छ, अहिले पनि कायम छ त्यो, होइन। अब विशेन्द्र पासवान त दलित जनजाति पार्टीबाट पहिलो संविधान सभामा जानुभएको नि एकजना, दोस्रो संविधान सभामा झन् दुईजना जानुभयो कि। तर त्यो गएर तपाईँ हामी होइन, अब यहाँ त अलिकति तपाईँहरूले अलि 10 वर्ष अलि ब्याक जानुभयो भने तपाईँको 51 जना दलितमा होइन रुक्मिणी चौधरी, सदरुल हक, विशेन्द्र पासवान र एकजना मानन्धर के हुनुहुन्थ्यो, म नाम अहिले बिर्सेँ, 4 जना सांसदले मात्रै त तपाईँको त पुरै सांसदलाई हल्लाउनु भएको थियो त होइन। दलितको, मुस्लिमको, थारूको इस्युमा त 4 जना सांसदले त 20 दिन 22 दिन गर्नुभएको थियो त त्यो तपाईँको संसद अवरोध होइन। त्यो एकजना दलित विशेन्द्र पासवानले 50 जना दलितको केही काम छैन भन्ने त्यो 50 जना दलितले गर्न नसकेको एकजना उठाउनु भएको थियो। त्यो तपाईँले भनेको कुरा सही हो। त्यो मधेसमा पनि तपाईँको 2064 62 63 64को आन्दोलनपछि मधेसमा पोलिटिकल पार्टी दलितको आइडेन्टिटी बेसमै बन्यो। तर त्यो पोलिटिकल पार्टी पनि अलि अब नेतृत्वकर्ताहरूको अलिकति समन्वयकारी भूमिका या अलि दूरदर्शिता के हो त्यसको एक्ज्याक्ट कारण त यसमा त अध्ययन भएको छैन। तर मलाई लाग्छ उहाँहरूको कुनै न कुनै चाहिँ के भन्छ यो अलिकति चाहिँ के भन्छ पार्टीहरूको जुन यो नेपालमा या साउथ एसियामा जुन परिवारवाद व्यक्तिवादमा केन्द्रित छ नि, त्यसले गर्दाखेरि मलाई लाग्छ अलिकति लामो समय चलेन। तर अहिले पनि तपाईँको हरिनन्दन अम्बेडकरजीहरू होइन, बहुजन एकता पार्टी नेपाल भनेर दलितहरूकै अर्गनाइजेसन, दलितहरूकै नेतृत्वलाई बेस गरेर उहाँहरूले गरिरहनु भएको छ। तर विडम्बना के छ भने अब त्यो तपाईँको एकदमै कमजोर उपस्थिति कमजोर चाहिँ के भन्छ छ। अब स्वयं मलाई लाग्छ विशेन्द्रजी योचोटि चुनाव लड्नु भएको थियो सिराहाको 4 नम्बर क्षेत्रबाट, मलाई लाग्छ यस्तै एराउन्ड 350 भोट पाउनुभयो, जबकि उहाँ दुई दुईचोटि संविधान सभा सदस्य हुनुभएको। र तपाईँको सिराहा सप्तरी भनेको यस्तो पोलिटिकल त तपाईँको यो क्षेत्र हो, सिराहा सप्तरी खास गरी निर्वाचन क्षेत्र जताबाट काटे पनि 25% दलित त सबै निर्वाचन क्षेत्रमा छ क्या। तर विशेन्द्र पासवान जस्तो नेताजीले 350 भोट पनि क्रस गर्नु भएन। भनेपछि यो हुइममा एकदमै गाह्रो छ, तर त्यसको अभ्यास सुरुवात चाहिँ भइसकेको छ। यसले चाहिँ अन्ततोगत्वा त्यो तपाईँले भनेकै लाइनमा जान्छ। जबसम्म आफ्नै सङ्गठन हुँदैन तबसम्म। यसमा पनि मेरो एउटा सानो चाहिँ के भन्छ मेरो आफ्नो अनुभव छ। केही समय अगाडि मध्य प्रदेशको योजना आयोगको एकजनासँग मेरो कुरो भयो, अनि उहाँले चाहिँ यो खास गरी एउटा पोलिटिकल पार्टी चाहिँ दलितहरूकै भोट लिएर जितेर मध्य प्रदेशमा सरकार बनायो या त्यहाँ भनेर भन्यो हो पनि होइन। अनि मैले उहाँ अर्को दुईजना मान्छेसँग कुरा गर्दै थिएँ, म साक्षी थिएँ चिया खाने बेलामा। अनि मैले उहाँलाई उहाँको कुरा सकेपछि सोधेँ, 6.5 वर्ष जसपाले सरकार चलाउँदाखेरि दलितहरूको 1% बजेट आएन मधेस प्रदेशमा, 18%। तपाईँहरू भन्नुहुन्छ मेरो कोर भोटर दलितै हो, दलितले भोट दिएर यहाँसम्म आयौँ। तपाईँहरूको पालामा पनि 0.79 मात्रै बजेट आयो। मैले बजेट भर्खर एनालाइसिस गरेको थिएँ, 0.79, 33 करोड बजेट मात्रै आयो 43 अरब बजेटमा। अनि तपाईँहरूलाई यो दाबी गर्न मिल्छ भन्दाखेरि उहाँले चाहिँ जवाब दिएको चाहिँ तपाईँको आभासीको होइन, तपाईँको प्रश्नसँग मेल खान्छ। उहाँले के भन्नुभयो भने तपाईँलाई धेरै बजेट चाहिन्छ भने तपाईँको आफ्नो सङ्गठन हुनुपर्छ, आफ्नो पार्टी हुनुपर्छ। एकदमै रिनाउन्ड पढे लेखेका डाक्टर साहब हुनुहुन्छ उहाँ। भनेपछि मैले भने म त अर्को पार्टीमा थिएँ, अनि तपाईँ यो पार्टीमा जानुहोस् भनेर सजेस्ट किन गर्नुहुन्छ? तपाईँ मलाई यो इन्करेज किन गर्नुहुन्न कि तपाईँ आफ्नै पार्टीमा जानुहोस् या आफ्नै सङ्गठन बनाउनुहोस्? तपाईँ त त्यो ठिक छैन, यसमा आउनुहोस् र यो पनि त यस्तै छ भन्नुहुन्छ, तपाईँ आफ्नै सङ्गठन बनाउनुपर्छ, यो कुरो भन्नु पऱ्यो नि त तपाईँले भन्दाखेरि उहाँ चुप लाग्नुभयो। त्यो भनेपछि यो सङ्गठनको जबसम्म आफ्नै सङ्गठन बलियो हुँदैन तबसम्म चाहिँ के भन्छ त्यो यस देखिन्छ। त्यस्तो सम्भावना मधेसमा र कर्णालीमा देखिन्छ। कर्णालीमा पनि 23% पपुलेसन, 27% पपुलेसन छ। टोटल पपुलेसनको हिसाबले त त्यहाँ बढी छ, तर जनसङ्ख्याको हिसाबले फेरि मधेसमा होइन 10 लाखभन्दा बढी जनसङ्ख्या छ दलित समुदायको होइन। त्यो भएर एकदमै क्रिटिकल छ यो कुरो र यो चाहिँ कुनै न कुनै रूपले जान्छ। यदि पोलिटिकल पार्टीहरूले मधेसको दलितहरूलाई अहिलेसम्म गरेन, अहिले पनि जुन रूपले चाहिँ उपेक्षा गर्दैछ नि, चाहे त्यो परिवर्तनका नाममा भोट लिने पार्टीहरूले किन नहोस्, जसरी उपेक्षा गरेको छ यसले अन्ततोगत्वा त्यो चाहिँ यो छुट्टै पोलिटिकल पार्टीमै जानुपर्छ भन्ने लाइनमा अहिले जुन दलितहरूले विशेन्द्रजीलाई 300 भोट पनि दिनुहुन्न, मलाई लाग्छ ती अब सोच्न बाध्य हुन्छ होइन। त्यो अलिकति चाहिँ त्यो देखिन्छ। त्यतातर्फ पनि चाहिँ के भन्छ काम चाहिँ भइरहेछ, तर रिजल्ट परिणाम देखिने गरी चाहिँ आएको छैन। अरू
मैले
हजुर भन्नु न।
2008 सालमा लिन बेनेटले
हजुर
जुन रिपोर्ट तयार गरे, त्यसको एक्जिक्युटिभ समरीको टाइटल राख्दाखेरि अनइक्वल सिटिजन भनेर त्यसरी रिपोर्टमा त्यसरी एक्जिक्युटिभ समरीमा त्यसरी आयो।
हजुर हजुर
मार्जिनलाइजेसनको उसमा उसले समाधानलाई चाहिँ गर्दाखेरि मुख्य चिज त्यहाँ रुल अफ गेम चेन्ज हुनुपर्छ भन्ने कुरो उसले सुझाएको रहेछ। अहिले जुन संविधान अन्तर्गत हामी चुनावको कुरो गर्दैछौँ वा जुन त्यो संविधानले एउटा रुल अफ गेम सेट गर्यो, त्यो रुल अफ गेम साँच्चीकै हामी त्यो रुल अफ गेममा एउटा निर्णायक तहमा पुग्छु भनेर अपेक्षा राख्दाखेरि कतिको जायज होला? भन्न खोजेको के त भन्दाखेरि त्यो संविधानले त एउटा रुल अफ गेम सेट गरेछ, अर्थात् पावर म्याट्रिक्स त सेट गरेछ। त्यो पावर म्याट्रिक्समा को चाहिँ पावरफुल हुने कुरो त अलरेडी त्यहाँ चाहिँ के अरे को डोमिनेन्ट हुने भन्ने कुरो त अलरेडी त्यहाँ उ छ।
र त्यही पावर गेममा हामी के अरे ऊ चाहिँ खोज्दैछौँ, पार्टिसिपेसन खोज्दैछौँ। भनेपछि रेफ्री उनीहरू, खेलाडी पावर गेमको खेलाडीहरू पनि उनीहरू, अनि हामी गोल गर्दाखेरि गोल अब रेफ्रीको हातमा हुने रहेछ। गोलै गर्नु पर्यो भने गोलै गर्दा मानौँ हामी एकदम क्यापेबल छौँ रे, गोलै गऱ्यौँ भने पनि अब उसको रुल अफ गेम अन्तर्गत गोल गर्नुपर्ने हुन्छ। रेफ्रीले के अरे सिटी फुकिदिएन भने त त्यो केही गोलको अर्थ पनि त देखिएन। भनेपछि त्यस्तो के अरे इन्स्टिट्युसनभित्र हामी राज्य र राजनीतिमा जुन उपेक्षा त त्यो के अरे अघि पनि भन्नुभयो ऐनबाटै वा अन्यबाट त्यहाँको संरचनाबाटै हामीलाई आउट गरिसकेपछि वा त्यो रिङभित्र नै हामी नपर्दाखेरिको अवस्थामा यो राजनीतिलाई हामीले अब कसरी डिफाइन गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ साँच्चीकै प्रतिनिधित्व हामीले सोचेको वा हामीले जुन अपेक्षा गर्दैछौँ उपेक्षितबाट अपेक्षित अपेक्षा सहितको चाहिँ कसरी जान सकिन्छ?
हुन्छ। अब मैले अघि पनि, अब तपाईँ आउनुभन्दा पहिले पनि म अघि सुरुवात गर्दाखेरि पनि अलिकति केही कुराहरू राखेको थिएँ। मेन मैले अघिदेखि भनेको, मैले जुन त्यो जुन निर्वाचनको जुन 58%बाट समानुपातिकले 40मा झार्यो, त्यो रुल बनाउने कुरा तपाईँले भनेको कुरा त्यही त हो नि, एउटा घटाउने कुरो त त्यहीँ गर्यो होइन कि समानुपातिकमा 58 हुँदाखेरि अलिअलि बढी गएको थियो, त्यो त देखियो नि त पहिलो संविधान सभामा, त्यसलाई घटाउनलाई चाहिँ 40मा झार्यो र त्यो 40 समानुपातिकको पनि फेरि अर्कै कथा कहानी छ होइन। त्यो तपाईँको कसलाई लिएर जाने होइन, सूचीमा कसलाई राख्ने भन्ने कुराहरू पनि त्यो तपाईँको जो शासित हो उसैले सबभन्दा पहिले चाहिँ 31% पहिले उसलाई भाग पाइसकेपछि मात्रै अर्को अर्को तलकोले पाउने होइन। जुन तपाईँले जे भन्नुभयो नि त्यो रुल अफ गेम, जसरी त्यो रुल संविधान र त्यो निर्वाचन ऐनमा जे खेलेर जसरी एउटा सेट गरेको छ त्यो चेन्ज नगरिकन त ओभरअलमा परिणाम आउँदैन। र त्यो अहिलेको समय महत्त्वपूर्ण समय हो। मैले त्यो 165वटा निर्वाचन क्षेत्रको मतदाता र अहिले यो जनसङ्ख्याको कुरो, अब काठमाडौँको जनसङ्ख्या अब तपाईँको 20 लाख छ, जनसङ्ख्या हेराएर काठमाडौँको जनसङ्ख्या हेराएर चाहिँ के भन्छ तपाईँको जुन प्रतिनिधित्व कम गरेको छ भनौँ न, कर्णालीलाई सुदूरपश्चिमलाई जुन ठगेको छ त्यो त एकदमै त्यो त रुल अफ गेमै हो नि होइन। मतदाता त 7,07,000 मात्रै न हो काठमाडौँको, जनसङ्ख्या पो यहाँ 20 लाख हो, मतदाता त यहाँ 7,07,000 मात्रै हो। तर कर्णाली सुदूरपश्चिमभन्दा पनि बढी यो 10वटा काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा किन सांसद हुन्छ 28 जना? त्यो भनेको रुल अफ गेमै हो। यसलाई नै चेन्ज गर्नलाई हो कि हामीले अहिले यो संविधान संशोधनको बहसमा उपेक्षित समुदायबाट यही कुराहरू कसरी अब निर्णायक नगरिकन फेरि सम्भव पनि छैन। हेर्नुहोस्, आन्दोलन नगरिकन सुन्छ कुरो यो। मैले त यो चुनाव अगाडि धेरै पहिलेदेखि लेखिरहेको, अरूले बोलिरहेछ, तर यसको लागि जबसम्म यो सोसाइटीले मलाई विभेद भइरहेछ यसको विरुद्धमा लड्नुपर्छ भन्ने जबसम्म भिड्दैन सबै, फेरि मधेसी दलित एक्लै भिडेर हुँदैन, समग्रमा त दलित पनि कमजोरै छ, उसको पनि त जनसङ्ख्याको आधारमा त छैन प्रतिनिधित्व होइन। त्यही भएर खास गरी चाहिँ के भन्छ महिला भयो, दलित भयो होइन, मुस्लिम भयो, अरू यो भूगोलको हिसाबले सुदूरपश्चिम भयो होइन, कर्णाली भयो, यी मिलेर जबसम्म आन्दोलन गर्दैन र अहिले जुन यो संविधान संशोधनको बहसमा हस्तक्षेप गरेर यो चेन्ज गर्दैन यो विभेदकारी प्रावधानहरू, तपाईँले भने जस्तै चाहिँ त्यो तपाईँको अल्टिमेटली रिजल्ट चाहिँ आउँदैन र त्यसको लागि आन्दोलनै हो। जबसम्म मैले अघि पनि भने, जबसम्म अहिलेको यो महत्त्वपूर्ण टाइममा सचेत भएर प्रतिरोध गरिँदैन नि, त्यो भएको अधिकार थप चाहिँ के भन्छ जाने कुरा अघि उहाँ रामरतनजीले जुन अहिले निर्वाचन आयोगले जुन हिजो सिफारिस गर्नुभयो, ल हेर्नु त एउटा निर्वाचन आयोग भनेको कसको सिफारिस गरे हो त? 75 जिल्लामा के अरे 77 जिल्लामा 77वटा निर्वाचन क्षेत्र बनाउने भन्ने आजको डेटमा पनि यो लेभलको विभेद, यो लेभलको त्यो कहाँबाट आउँछ यो मानसिकता कि 6,000 जनसङ्ख्या भयो कि 12,000 जनसङ्ख्या भएको मनाङ जिल्ला र अब यो 10 लाख 12 लाख भएको रूपन्देही या मधेसकै 7-8 लाख भएको एउटा चाहिँ के जिल्लालाई एउटा सांसद दिने कुरो सम्भव छ होइन? त्यही भएर प्रतिरोध आवश्यक छ र त्यो सामूहिक रूपमा गर्नुपर्छ, एक्लै एक्लै लडेर हुँदैन भन्ने मलाई लाग्छ।
धेरै क्वेसनहरू आयो। यो क्वेसन आउँदै गर्दाखेरि चाहिँ मैले ठ्याक्क हाम्रो ल क्याम्पसमा इन्क्लुजनको एउटा क्लास थियो होइन, जहाँ चाहिँ मेरो प्रेजेन्टेसनमा एउटा ऊ थियो कि फिगर थियो, जुन चाहिँ I think गुगलमा हामी सबैले हेऱ्यो होला, जहाँ चाहिँ सेग्रिगेटेड सुरुमा डिस्कसन हुन्छ एभ्री कम्युनिटीको, रेड कलर एउटा, ब्लू कलर एउटा, व्हाइट कलर एउटा, त्यस कलर वाइज डिफ्रेन्सेस हुन्छ। त्यसपछि चाहिँ उनीहरूलाई सँगै राख्नुपर्छ, अनि सँगै राखेपछि झगडा हुन्छ, अनि त्यसपछि अर्को यताउता हुन्छ, अनि त्यसपछि ठ्याक्क भागबन्डा हुन्छ, चेयर नै कोडेड हुन्छ, अनि त्यहाँ गएर बस्नुपर्छ, अनि त्यो चाहिँ इन्क्लुजन हो भनेर चाहिँ एउटा फिगर थियो एउटा राइटरको, रिसर्चरको। अनि मैले त्यो फिगर युज गरेको थिएँ। र हाम्रो इन्क्लुजन पढाउने लेक्चररले नै चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ ल क्याम्पसमा हामीले जनजातिको लागि पनि तामाङहरूको घेदुङ समुदाय छ होइन, तराई मधेस कानुन विद्यार्थी समाज छ, र हामीले इभेन्ट गर्दै गर्दाखेरि चाहिँ अब घेदुङको इभेन्टमा प्रायः धेरै तामाङ आउने, मधेसको कार्यक्रम गर्दा धेरै मधेसीहरू आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ हामी इन्क्लुजनमा होइन, हामी चाहिँ अझै पुरातत्व सेग्रिगेसनमै छौँ र यो यस्तो यस्तो इभेन्टहरूले गर्दा सेग्रिगेसन नै अगाडि बढिरहेको हो कि भनेर चाहिँ उहाँले हामीलाई उल्टै क्वेसन गर्नुभयो होइन। सो यो मानसिकता चाहिँ हाम्रो एउटा लेक्चरको मात्र नभएर अहिलेको गभर्मेन्टसँग पनि म जोड्छु, जहाँ चाहिँ एकदमै वेल सुटेड बुटेड गभर्मेन्ट अगाडि हुनुपर्छ। र एउटा पब्लिक वुमेन इन पब्लिक लाइफको थ्योरी पनि छ कि वुमेन यदि पब्लिकमा जानु छ भने उसको लामो कपाल हुनुपर्छ, उसले लिपस्टिक लगाएको हुनुपर्छ, उसले वेल सुटेड साडी लाउनुपर्छ होइन, अनि मात्र उसले पब्लिकली एक्नोलेज्ड वुमेन हुन्छ भनेर चाहिँ एउटा थ्योरी छ। र त्यसमा एसोसिएट भयो भने चाहिँ बाइनरीमा बस्यो भने चाहिँ त्यो वुमेन लिडर हुन्छ, अदरवाइज त्यो वुमेन लिडर गनिँदैन, बिग्रेको केटी गनिन्छ त यस्तो त्यस्तो त्यस्तो। र दलितसँग आउँदाखेरि पनि त्यस्तै नै आउँछ होइन, यिनीहरू सधैँदेखि चेतना नभएको मान्छे भनेर चाहिँ एउटा ठ्याक्क निकालिदिने। र अहिलेको यो गभर्मेन्टको एक्सन नै सबै इकोनोमी बेसिसमा हुनुपर्छ भनेर इभन बजेट हेरौँ अथवा जुन पनि एक्सन हेरौँ सबै इकोनोमीको बेसिसमा गरिरहेको छ। कास्टको चाहिँ कुरा अब गर्नु हुँदैन है भन्ने चाहिँ जुन स्कुलमा टिचरले पनि प्रोफेस गर्छ र अहिलेको गभर्मेन्टले आफू गभर्मेन्ट हुँदै गर्दाखेरि पनि इन्डिरेक्टली प्रोफेस गरिरहेको छ कि अब जातको कुरा नगरौँ, अब पैसाको कुरा गरौँ, अब हामी समृद्ध हुनुपर्छ, समावेशी चाहिँ धेरै आयो कम्युनिस्ट एजेन्डा, समावेशी खासै काम गर्दैन, 10% प्राइभेट कलेजमा हाम्रो प्रधानमन्त्रीले भनेअनुसार 10% प्राइभेट कलेजमा यदि भयो भने त्यो आफैमा साम्यवाद हो र त्यही चाहिएको छ हामीलाई भनेर चाहिँ प्रधानमन्त्रीले स्वीकारिदिनु भएको छ होइन। सो गभर्मेन्ट र नेपालको गति चाहिँ त्यहाँसम्म पुग्ने, जहाँ चाहिँ इन्क्लुजनलाई सेग्रिगेसन हेर्ने र भएको संरचनामा चाहिँ 10% मात्र तिमीहरूलाई दिँदाखेरि पुग्दो रहेछ भनेर भनिराख्ने होइन, र इकोनोमी बेसिसमा एभ्री कुरा गर्ने र इकोनोमिक बेसिसमा अभियसली कास्ट हायरार्की पनि पर्छ, तर त्यसलाई चाहिँ निर्मूल पारेर जसरी अल्पसङ्ख्यकको जुन 0.5% वाला गेम छ, जहाँ चाहिँ अभियसली दलितलाई त हेल्प गर्दैन नि त, अप्पर कास्टले नै हेल्प गरिरहेको छ, त्यही अनुसार चाहिँ इकोनोमीको तलको 1 2 देखि 5 को जुन मिनिस्ट्री अफ एजुकेसन जुन हामीले अघि कुरा गरेको थियौँ त्यो सेग्रिगेसनमा पनि 1 2 3 मा दलित परे पनि त्यहाँ दलित विलीन छ र त्यो 1 2 3 मा अझै पनि खसारेलाई नै अगाडि बढाइरहेको छ होइन, त्यो 40% भित्र पनि खसारे छ होइन।
हो।
सो यो कोटा सिस्टम नै कहिले पनि त्यो रुल अफ गेम अनुसार त कहिले पनि त फेभर त गरेन नि त मधेसी दलितलाई।
त्यसमा अञ्जलीजीले अघि पनि त्यहाँ बाहिर पनि कुरा गर्नुभएको थियो, मैले त्यहाँ गरिनँ। यसमा मेरो एउटा रिसर्च छ, त्यो यो समाज अध्ययनमा छ के, यो विपन्न लक्षित छात्रवृत्तिको जटिलताहरू होइन, होइन होइन, मार्टिन चौतारीको यो विषयमा म 10 वर्ष भयो बोलेको।
हो हो हो, निम्नावाला हो। ओके, सोसल।
तपाईँको के रहेछ भने त्यो विपन्न लक्षित छात्रवृत्ति दिनलाई अहिले ब्याचलर, पहिले ब्याचलर लेभलमा थियो, इन्टर र ब्याचलर, अहिले पछिल्लो यो 75-76देखि यसलाई स्कुल लेभलमा लिएर गइसक्यो कि यो स्कलरसिप सबै स्कलरसिप बन्द गरेर अहिले विपन्न लक्षित छात्रवृत्ति जान्छ। तर त्यो कसले पाउँछ भनेर मेरो लगभग 40-42 पेजको मैले रिसर्च गरेर त्यहाँ लेखेको छु कि तपाईँले भनेको कुरो चाहिँ त्यसमा चाहिँ के छ भने यो पिएमटी भन्छ होइन, प्रोक्सी मिन्स टेस्टिङ होइन, विपन्नता त्यो मापनको लागि एउटा फर्मेट बनाएको छ क्या, 40-42वटा प्रश्न दिएर त्यो टेकमा टिक यो भयो भने यो टिक लगायो भने यो विपन्न हुन्छ। त्यो मेरो त त्यो रुल अफ गेम भनेको नि उहाँ सरले अनि तपाईँ अञ्जलीजीले भनेको कुरो त्यो पिएमटीको त्यो फर्मै चाहिँ गलत छ भन्ने मेरो जिकिर हो कि।
ट्रु।
विदेश जान बित्तिकै त्यसले छात्रवृत्ति पाउँदैन क्या त्यहाँ। अब मधेसमा चाहिँ अब एउटा मुसहर गएर 3 लाख 4 लाख लोन लिएर सैकडा 5% गएर त्यहाँ फसिरहेछ, उसले कमाएको पैसाले त उसलाई ब्याज पनि तिर्न पुगिरहेको छैन, तर विदेश जानमा टिक लगाउन बित्तिकै त्यो छात्रवृत्तिबाट आउट हुन्छ। त्यो तपाईँको क्वारेन्टाइन 1बाट हट्छ क्या, 2बाट हट्छ, 3बाट हट्छ, ऊ 4 5मा गइहाल्छ क्या। तर फेरि यसको मैले अर्को अर्को एङ्गलबाट पनि त्यसलाई विश्लेषण गरेको छु कि। ल अहिले त पछिल्लो समय कास्ट वाइज चाहिँ के भन्छ, हुन त अहिले पनि फेरि आयो जनगणनाको रिपोर्टमा को कति गरिब, सम्पन्नता र विपन्नताको हिसाबले होइन, पहिले पनि थियो। अब खसारी 10% गरिब हुँदाखेरि त मधेसी दलित त 42% गरिब थियो होइन। अहिले पनि अब तपाईँको खसारीको विपन्नता 8% हुँदाखेरि मधेसी दलितको त 34% छ। तर त्यो छात्रवृत्ति कसले पाइरहेछ भनेर हेर्नुभयो भने या पालिका लेभलकै विपन्नताको डेटा छ सरकारसँग, कुन पालिकामा कति विपन्नता छ भन्ने कुरो सरकारसँग अलरेडी डेटा छ। तर मैले त्यो आर्टिकलको जिक्र किन गरेँ भने तपाईँहरूले डिटेल बुझ्न मन लाग्छ भने बुझ्नु होला, त्यहाँ मैले डिटेल लेखेको छु कि त्यो फर्मै गलत छ र त्यसले अन्ततोगत्वा 10% मात्रै गरिबी भएको खसारेले नै टोटल छात्रवृत्तिको 60% भन्दा बढी छात्रवृत्ति पाइरहेछ। यो कसरी सम्भव छ? यो प्रश्न मैले गरेको छु, कसरी सम्भव छ? राज्यको डेटाले त त्यो कुरा भन्दैन। अनि त्यो भनेको के हो भने त्यो तपाईँको रुल अफ गेम, त्यो पिएमटीको जुन फर्मेट छ त्यो बनाउने त्यो गलत छ र त्यसमा त्यो फर्मै नसच्याइकन रिजल्टमा त्यो तलको आउँदैन। मेरो जिल्लाभरिमा 1200 जनाले मात्रै छात्रवृत्ति पाएको छ। मेरो पालिकामा जब 36वटा स्कुल छ होइन, त्यहाँ जम्मा 10 जनाले पाएको एउटा स्कुलको मात्रै क्या पिएमटीको। यसको त म तपाईँको क्याम्पेन चलाएर 25वटा स्कुलमा, मध्य प्रदेशको 25वटा पालिकाको सबै स्कुलमा मैले ल्यापटप लिएर गएर सिकाएको छु कसरी भर्ने यो फर्म भनेर होइन। त्यो यसमा डिटेल चाहिँ त्यसमा विपन्न लक्षित छात्रवृत्ति कार्यान्वयनको जटिलताहरू भनेछ, त्यो पनि राज्यले अहिले चाहिँ सिधै विभेद गरेको छ र उल्टै तिमीहरूको त मान्छे गरिब छैन, आउँदै आउँदैन भनेर चाहिँ के भन्छ तर्क गर्छ। त्यहाँ डेटामा त आउँदैन, देखिँदैन होइन। त्यसको अरू अरू पनि कारणहरू छ त्यहाँ। तपाईँहरूले यहाँ साथीहरू सबै तपाईँहरू अब लाइब्रेरीमा मलाई लाग्छ त्यो राख्नुभए पनि हुन्छ होइन, त्यहाँ त्यो एकदमै पढ्नुपर्ने विषय हो त्यो। मैले यो विषयमा पनि डिटेल गरेको छु है, म मेरो आफ्नो लेभलबाट मैले यो विषयमा पनि तपाईँ बाहिरै कुरा गर्दाखेरि म तपाईँसँग छुट्टै कुरा गर्छु भनेको थिएँ। त्यो प्रक्सी मिन्स टेस्टिङमा लेभल 1 2 क्वारेन्टाइन 1 2 3 4 5 सम्म आउँदो रहेछ क्या।
हजुर,
1 2 ले प्राथमिकता पाउँछ र त्यो 1 2 मा त त्यो तपाईँको आउँदैन। अनि नआएपछि त तिमीहरू त गरिबै छैन भन्छ।
हो।
अनि यतातर्फ राज्यले फेरि अर्को सिबिएसको डेटा हेर्नुभयो भने त सम्पन्नता विपन्नता कास्ट सबै छ त्यहाँ, आर्थिक सर्वेक्षण के अरे तपाईँको जीवनस्तर सर्वेक्षणको रिपोर्टहरू छ, सबै छ नि त, सबै छ नि, बहुआयामिक गरिबीको रिपोर्टहरू छ।
मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स।
त्यसको तालमेल यहाँ छैन भनेपछि त्यो कहाँनिर छ भन्दाखेरि त्यो रुल अफ गेम, त्यो छात्रवृत्तिको त्यो कसले बनाउँछ पिएमटीको त्यो फर्मेट? ऊ काठमाडौँ बसेर मधेसको एउटा गाउँको होइन कुरा बुझाएछ उसले कसरी कति दुःख पाइरहेछ भनेर। त्यो पिएमटीको फर्मेट बनाउने ठाउँसम्म हाम्रो पहुँच नहुन्जेलसम्म यी भाष्यहरू तपाईँले भने जस्तै त्यो 10%मै चाहिँ के भन्छ खतम हुनेवाला छ र त्यहीँ तपाईँ पुगिरहेछ, यहीँ आइरहेको छैन, सङ्ख्या पुगेन, किन चाहियो भन्ने लाइनबाट प्राज्ञिकहरूको बहस जाने बेर छैन।
हो।
त्यस्तोमा चाहिँ त्यो यो बहसलाई हामीले त्यो हाम्रो एङ्गलबाट अध्ययन गरेर, जसरी मैले आजभन्दा 4 वर्ष पहिले लेखिसकेको छु त्यो विषयमा र अझै पनि लेख्दैछु म। 3टा आर्टिकल छ, गुगल गर्नुभयो भने कान्तिपुरमै 3टा छ, नयाँ पत्रिकामा छ 2टा, भेटिहाल्नुहुन्छ तपाईँहरू यो पोलिटिक्सको विषयमा होइन। त्यो विषयमा पनि हामीले चाहिँ विथ इभिडेन्स, इभिडेन्स नभइकन कुरा सुन्दैन, इभिडेन्स सहित बोल्यो भने हामी उनीहरूले पनि हाम्रो जवाब दिन सक्दैन। अस्ति भर्खरै मैले तपाईँहरूले कतिको याद गर्नुभयो, जस्ट 2 हप्ता 3 हप्ता अगाडि मात्रै मैले लेखेँ नि, खसारीले किन चाहियो आरक्षण? सबै मान्छेले त भन्छ चाहिँदैन, यो शासक हो। मैले त 10 वर्षको डेटा एनालाइज गरेर प्रमाणित गरिदिएँ कि 53% उसलाई आरक्षण नहुँदाखेरि उसको गइरहेछ। 10 वर्ष एक दशकको डेटा एनालाइज गरेर जबकि खस आर्यलाई लोक निजामतीमा आरक्षण छैन घोषित रूपमा, तब ऊ 53% गइरहेछ भने उसलाई 37.7% किन चाहियो आरक्षण? अहिलेको यो विधेयकमा प्रस्ताव छ क्या निजामतीकोमा 27.7 महिलालाई र 10% खसारे पुरुषलाई।
37% आरक्षण दियो भने अहिले 53% गइरहेछ आरक्षण नदिँदाखेरि भने अब कति प्रतिशत जान्छ? यो बोल्ने कि नबोल्ने हामीहरू? यसमा चाहिँ के भन्छ, मधेसबाट भोट लिएका साथीहरूको के छ अवधारणा होइन? यसलाई चाहिँ के भन्छ, अलिकति म्यासिभ रूपमा यो कुरोलाई चाहिँ अब मैले लेखेँ, त्यो मेरो व्यक्तिगत लेख जस्तो त्यो लडाइँ हो नि त्यो। त्यो त मैले त्यो डेटालाई ल्याएर 10 वर्षदेखि मैले डेटा ट्र्याक गरेर मैले राखिरहेको छु नि त म। र त्यो त मैले दलितको पर्सपेक्टिभबाट होइन, शासकहरूलाई किन चाहियो भनेर यो कारणले दिनु हुँदैन भने मेरो चाहिँ शीर्षकै त्यही छ, खसारले यो कारणले दिनु हुँदैन आरक्षण, त्यहाँ एभिडेन्स छ। त्यही भएर मेरो चाहिँ के हो भने यहाँ साथीहरू सबैको अघिमा सरले पनि भन्नुभयो, यो रुल अफ गेम बनाउने जुन छ नि, चाहे त्यो पिएमटीको फर्मेट बनाउने, त्यो बनाउने, चाहे संविधान बनाउने, चाहे ऐन बनाउने होइन, यी सबै कुरामा चाहिँ हाम्रो मिनिङफुल पार्टिसिपेन्ट नहुँदासम्म चाहिँ हामीलाई चाहिँ यो जे जे गरे पनि त्यो तपाईँको रिजल्ट चाहिँ देखिँदैन, आउटपुट चाहिँ देखिँदैन है। हुन्छ।
अर्को चाहिँ हामी अब यत्रो कुरा गऱ्यो भने इन्भाइरोमेन्टको कुरा नछोडौँ होइन, किनभने इन्भाइरोमेन्टको जति पनि हाइड्रो प्रोजेक्ट होस् अथवा चुरेको विनाश होस् अथवा जे पनि कुरा छ, त्यहाँ चाहिँ सबैभन्दा बढी डिरेक्टली दलित कम्युनिटीलाई छ भनेर चाहिँ भन्दैन, तर कतिपय रिपोर्टले चाहिँ मुसहर कम्युनिटीले पानीको एक्सेस पाएन भनेर चाहिँ कोट अनकोट उनीहरू चाहिँ प्रभावित हो भनेर पनि एक दुईवटा रिपोर्टले देखाइरहेको छ होइन। बट अगेन कुनै पनि चुरेको परियोजनामा डिरेक्टली दलित कम्युनिटीलाई फाइदा हुने कुनै पनि न कार्यक्रम भइरहेको छ, न कुनै पनि एउटा सहुलियत, न एउटा के भन्छ नि त्यो विनाश रोक्ने काम त न गभर्मेन्टले गरिरहेको छ न त प्राइभेट सेक्टरले गरिरहेको छ होइन। तर एटलिस्ट के भन्छ नि अपलिफ्टमेन्टमा चाहिँ दलित कम्युनिटीको लाइक तिमीले नै कोट अनकोट मुसहर कम्युनिटी भनिसकेपछि मुसहर कम्युनिटीको लागि पनि केही नगरिराख्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ कसरी लिने लाइक?
एकदम एकदम महत्त्वपूर्ण अञ्जलीजी, एकदम राम्रो क्वेसन गर्नुभयो र यसमा पनि मेरो स्टोरी छ होइन, रियल स्टोरी। फेरि स्टोरी पनि कस्तो हो भने नि, उपेन्द्रकान्त अर्यालको नाम सुन्नु भएको छ?
आइजी।
आइजी। उहाँ आइजी हुँदाखेरि म त्यो जनकपुर आउने जाने क्रममा एकचोटि त्यो मिर्चियाको डिएसपी कार्यालयमा यसो संजोगले साथीहरूसँग भेट्न पुगेँ कि त, पुलिस साथीहरूसँग। अनि उहाँले एकदम गजबको कुरा सुनाउनु भयो, ए हाम्रो आइजी साहबले त त्यो मुसहर समुदायको लागि इनार खनाइदिनु भएको छ, आफ्नै लागतमा पैसा दिएर यत्रो ठुलो काम गरेको छ। म त एकदम हर्षित भएँ, बा आइजी साहबले त ठुलै काम गरेको छ। अनि मलाई त्यो गाउँ कहिले गएर हेरौँ जस्तो मन लाग्यो। संजोगले त्यो एक महिनाभित्रै म एकचोटि ट्राभल गर्दै थिएँ स्कर्पियोमा, पर्सनल त्यो गाडीमा। अनि एकचोटि जाउँ न त, अब त्यो जानै पर्यो, अब हामी जस्तो एक्टिभिस्ट पनि रिसर्चर पनि हेरौँ न प्र्याक्टिकल के रहेछ भनेर गयौँ हेर्नलाई। जब त्यो गाउँमा गएँ त अवस्था चाहिँ ठिक उल्टो थियो क्या होइन। अवस्था चाहिँ के थियो भने 150 वर्ष पहिले उपेन्द्रकान्त अर्यालजीको बुवा हजुरबुवाहरूले मुसहर समुदायलाई ल्याएको रहेछ, 30 घरलाई बसाएको रहेछ आफ्नो जमिनमा। तिनीहरूलाई अहिले त्यतिखेरसम्म जग्गा पनि पास गरेको थिएन। एउटा इनार खनाइदिएको रहेछ। त्यो इनार चाहिँ कस्तो रहेछ भने एउटा सामुदायिक वन रहेछ क्या। त्यो सामुदायिक वनमा अलिकति पैसा थियो, त्यो सामुदायिक वनमा त्यो मुसहर कम्युनिटीको मान्छेहरू पनि थियो सदस्य। अनि ल खनाउन भनेर त्यो एउटा इनार खनाएकै रहेछ। त्यसमा आइजी साहबको पैसा पनि लागेको, सामुदायिक वनको पनि पैसा लागेको, तर मुसहरले पानी खान नपाउने क्या। त्यसमा सबै ठुलो मान्छेहरूले, सोकल्ड कथित उपल्ला जातको मान्छेहरूले मोटर फिट गरेको रहेछ इनारमा। अनि सबको पानी जाँदो रहेछ घरमा। अनि मुसहर समुदाय चाहिँ अर्को गाउँबाट टोलबाट 5 रुपियाँमा एक जर्किन पानी ल्याउँदो रहेछ। भनेको त्यो यो पानीको अहिले इन्भाइरोमेन्टको चाहिँ कत्रो ठुलो चाहिँ के भन्छ विभेद, र त्यो पनि यत्रो त्यहाँ गड्या छ भन्ने ठाउँमा त्यो विभेद। र मैले त्यतिखेर उहाँ बहालवाला आइजिपी भएको बेलामा मैले त्यो समाचार लेखेको थिएँ, आइजिपीले खनाएको इनारमा दलितलाई जातीय विभेद भनेर। ह्युमन राइट्स वाचले चाहिँ इन्भेस्टिगेसन पनि गरेको थियो, तर यति नै प्रेसर पऱ्यो, यति नै प्रेसर पऱ्यो, मलाई लाग्छ त्यसको रिपोर्ट पनि आएन र मलाई लाग्छ त्यो केसै डिसमिस गर्यो क्या। तर विथ इभिडेन्स। अझ इन्ट्रेस्टिङ कुरा, मैले त्यो ठ्याक्कै त्यो भूकम्प जाँदाखेरि जुन दिन भूकम्प गयो नि, मैले कान्तिपुरमा एउटा ओपेड पठाएको थिएँ क्या, आइजिपीलाई खुल्ला पत्र, मेरो छापिएन त्यो। त्यही दिन 12 बजे चाहिँ भूकम्प गएको थियो, त्यो दिन मैले त्यो आर्टिकल पठाएको त्यो कहिल्यै बिर्सिँदिनँ म।
त्यसैले गर्दा हो कि
त्यो चाहिँ मैले त्यो मैले पठाएको थिएँ त्यही दिन 11 बजीतिर। मलाई लाग्छ त्यही दिन दिउँसो भूकम्प आयो, प्रायोरिटी नै मिडियाको सिफ्ट भयो नि त त्यत्रो होइन, 72को भूकम्पपछि त त्यो एकदमै मिडिया अर्कैतिर गयो ध्यान सबैको। तर मैले त्यहाँ लेखाएको थिएँ कि अझै पनि छ त्यो न्युज त आएन, म खुल्ला पत्रै लेखाएको थिएँ आइजिपीलाई होइन। त्यो भन्दाखेरि के भन्दाखेरि तपाईँले भने जस्तै यो तपाईँको क्लाइमेट चेन्जको जुन अहिले इस्यु छ नि, त्यो एकदमै त्यसको सबभन्दा माडमा चाहिँ के भन्छ तपाईँको यो समय सीमान्तकृत समुदायभित्र दलितभित्र पनि मुसहर कम्युनिटी आर्थिक रूप दलितभित्र पनि एकदम मार्जिनलाइज चाहिँ के भन्छ छ क्या त्यहाँ। र धेरै ठुलो सङ्कट छ मधेसमा। आउने दिनमा यो थप सङ्कट थप चाहिँ गहिरिएर जाने म देख्छु, किनभने चुडेमा त हाम्रो खासै चाहिँ काम त भइरहेको छैन, दोहनै भइरहेछ। यत्रो जे जे गरे पनि मलाई लाग्छ आज कसले एउटा फोटो हालिरहेको थियो, किशोर श्रेष्ठले हालिरहेको थियो फोटो। किशोर श्रेष्ठले त्यो पुरै गाडीहरू 50वटा गाडी चाहिँ उत्खनन गरिरहेको, के फरक भयो त अहिले र पहिले र अहिलेको सरकारमा के फरक भयो भनेर क्वेसन रेज गर्नुभएको थियो क्या। भनेको अहिले पनि त दोहनै भइरहेछ, त्यसलाई नियन्त्रण त भइरहेको छैन, नियमन त भइरहेको छैन। त्यही भएर मधेसमा अझ यो चाहिँ के भन्छ यो क्लाइमेट चेन्ज, तर जति यहाँ छलफल हुन्छ सबै टाढे होटलमा, सबै चाहिँ के भन्छ ठुला सुकिला मुकिला, त्यो त्यहाँको वास्तविक जो चाहिँ के भन्छ उपभोग गर्ने या जो वास्तवमा पीडित छ ती व्यक्तिहरूको सहभागितामा कतिवटा कन्फरेन्स कतिवटा कार्यक्रम हुन्छ त यहाँ क्लाइमेट चेन्जको होइन। ठुल्ठुलो संस्थाहरूले 5 स्टार होटलमा कार्यक्रम गर्छ, विदेशमा गर्छ अझ कार्यक्रम ठुल्ठुलो होइन। तर मैले के केही समय अगाडि मात्रै 8 अर्ब होइन त्यो कार्बन उत्सर्जनबाट आएको एमाउन्ट पाएको नेपालले अझ पाउनेवाला छ। त्यो एमाउन्ट कहाँ खर्च हुन्छ, त्यो कहाँ बनाउँछ, कसले डिजाइन गर्छ त्यो प्रोग्राम? त्यो 8 अर्ब पैसा जुन पायो होइन अरू देशहरूले जुन चाहिँ के भन्छ हो, अनि त्यो पैसा चाहिँ कहाँ खर्च हुन्छ त?
रेड प्लस हो।
ठुल्ठुलो त्यही बिजनेस, मैले त यति थाहा पाएँ, मलाई लाग्छ यसो हेर्दाखेरि त्यो ठुल्ठुलो बिजनेस हाउस होल्डरहरूले त्यो कार्बन उत्सर्जनबाट आएको पैसा कसरी लिने भनेर त्यो अर्को प्लान गरिरहेछ क्या। र त्यो तपाईँको त्यो पैसा आउने भन्दा पहिलेदेखि प्लान भइरहेछ र उनीहरूले नै लिन्छ क्या। त्यो जो वास्तवमा भनरेबल कम्युनिटी छ त्यहाँसम्म पुग्दै पुग्दैन, त्यो के आउँछ भन्ने कुरो यहाँको बिजनेस टाइकुनले पहिल्यै चाहिँ के भन्छ थाहा पाउँछ र त्यो हिसाबले चाहिँ उसले अब कृषि गर्नुपर्ने हो कि हरित क्रान्ति देखाउनु पर्यो कि के वृक्षारोपण गर्नुपर्ने हो कि बायोग्यास के गर्नुपर्ने हो गरेर पैसा टुप्लुकै खाइहाल्छ क्या यहाँ, तल त जाँदै जाँदैन। त्यही भएर त्यो 8 अर्ब पनि कहाँ गयो भन्ने खोज्नुपर्ने स्थिति चाहिँ छ। र वास्तवमा एकदम सिरियस कुरा हो क्लाइमेट चेन्ज मधेसमा, मधेसभित्रको दलित, दलितभित्र पनि यो एकदम सीमान्तकृत समुदायहरूको ठुलो एजेन्डा हो। यो कोणबाट पनि हाम्रो बहस छलफलहरू गर्नुपर्छ र त्यसमा त म भन्छु तपाईँहरूलाई त्यस्तै विषयमा रिसर्च गरेको मान्छेलाई ल्याएर पनि तपाईँहरूले यसो यो छलफल गर्नुभयो भने ओभरअलमा तपाईँहरूले दलितभित्र मधेसी दलितको इस्युबाट मलाई सोध्नुभयो, म यसको विज्ञ होइन, मेरो अनुभव मात्रै मैले बताएँ, तर यही अध्ययन गरेकै साथीहरूले यो विषयमा बोल्न लगाउनु भयो भने पनि मलाई लाग्छ एकदमै राम्रो हुन्छ। धन्यवाद।
Thank you. अरू कसैको केही रिफ्लेक्सन अथवा क्वेसन छ? अदरवाइज हामी आजको
रिफ्लेक्सन मेरो, म चाहिँ कृष्ण।
with keeping every thoughts of crispy हामी चाहिँ आजको जुन राज्य र राजनीतिमा उपेक्षित मधेसी दलितको छलफलहरू गऱ्यौँ, जहाँ चाहिँ हामीले 70 वर्षदेखि कसरी चाहिँ राजनीतिमा सहभागिता हुँदाहुँदै पनि प्रतिस्पर्धाबाट बाहिर राखिरहेको र इन्डिपेन्डेन्टली क्यान्डिडेसी पनि मैले तपाईँकै आर्टिकलबाट फर्स्ट टाइम देखिरहेको थिएँ सोमन दासहरूको होइन। र त्यो अहिले जुन स्वतन्त्रताको लहर छ, स्वतन्त्रको लहर छ, त्यो त हामीले धेरै अगाडि नै मधेसी दलितले एक्सर्साइज गरिसकेको र गरिरहेको अझै पनि छ होइन। र यो सबै हामीले डिफ्रेन्ट डाइमेन्सनबाट एजुकेसनको कुराहरू, पोलिटिकल आइडेन्टिटीको कुराहरू, पोलिटिकल पार्टीको कुराहरू गर्दै गर्दाखेरि चाहिँ इभन क्रिमिनल एक्टिभिटिजकै कुरा गऱ्यो भने पनि यदि मधेसी दलित यदि क्राइम गरेको छ भने उसले समातिहाल्ने, खोरमा थुनिहाल्ने, तर मधेसी दलित यदि भिक्टिम छ भने त्यो मुद्दा पनि दर्ता हुँदैन र त्यो मुद्दा दर्ता गर्नको लागि नै यत्रो स्ट्रगल हुन्छ कि कोर्टको डिसिजन के छ त्यो त हामी हेर्नै चाहँदैनौँ होइन, त्यहाँसम्म पुग्न एनर्जीसम्म पनि हुँदैन होइन। सो यो उपेक्षित मधेसी दलित समुदाय जुन छ र अहिलेको पार्लियामेन्टमा जुन शून्यता छ त्यसलाई चाहिँ अब कसरी हामीले सिभिल सोसाइटीबाट फुलफिल गर्न सक्छौँ त्यहाँतिर कुराहरू बढिरहोस् र तपाईँको आर्टिकल अझै यसमा आइरहोस्, हामी पढ्नेछौँ र यसमा अझै संवाद राख्नेछौँ। र आजको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्।